सर नमस्ते नि, हार्दिक स्वागत छु कार्यक्रम सत्यको मार्ग, सत्यको मार्गको साथमा छु म अर्जुन छेत्री। देश विदेश संसारभरिबाट कार्यक्रम सत्यको मार्ग तपाईँको चाहिँ फेसबुकको लाइभको माध्यमबाट संसारभरिबाट हेरिरहनु भएको छ। कार्यक्रम पूर्वदेखि पश्चिम महाकाली देश विदेश संसारभरिबाट आफ्नो फेसबुकको वालमा कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने र सदैव हेर्ने हुने तपाईँ सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हो सत्यको मार्ग, नेपालकै पहिलो फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान थाहा पाउन सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो फेस रिडिङ सो भने यो नेपालको एकमात्र फेस रिडिङ सो पनि हो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत भविष्य वर्तमान हिजो आज र भोलि तपाईँले जान्न सक्नुहुनेछ। कार्यक्रम रोचक छ, भिन्न छ, पृथक छ। कार्यक्रम रोचक, भिन्न, पृथक भएर पनि धेरै धेरै नेपाली दाजुभाइ दिदीबहिनी सबैले असाध्यै धेरै माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ र एकदम छोटो समयमा अलिकति ठुलो सफलता हात पार्न सफल एउटा प्रस्तुति पनि कार्यक्रम बन्न सफल भएको छ, जहाँ तपाईँहरू सबैको धेरै माया रहेको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वास, तपाईँहरूको सम्मानले नै कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। कार्यक्रम हो सत्यको मार्ग, मैले भनिरहेको छु नेपालकै पहिलो फेस रिडिङ सो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो हिजो आज र भोलि तपाईँको समस्या, समस्याको समाधान, जीवनको तपाईँले प्रत्येक जीवनका तपाईँको प्रश्नहरूको उत्तर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मात्र आफ्नो अनुहार देखाएको भरमा तपाईँले तपाईँको बारेमा थाहा पाउन सक्नुहुन्छ। यो अत्यन्त अद्भुत खालको कला, अद्भुत खालको प्रतिभा, अद्भुत खालको तपाईँको चाहिँ प्रस्तुति कार्यक्रममा तपाईँ संसारभरिबाट कार्यक्रमलाई हेर्नुहुने, माया गर्नुहुने, सम्मान गर्नुहुने तपाईँ सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको विश्वास यसरी नै पाइरहौँ, यसरी नै तपाईँको साथ मिलिरहोस् र कार्यक्रमले निरन्तर दिनको 2 गुणा रातको 4 गुणाको हिसाबबाट कार्यक्रम अगाडि बढ्दै जाओस्, म यही कामना पनि गर्न चाहन्छु। र कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ, तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको विश्वास कार्यक्रममा मिलिरहेको छ। तर थोरै नेटवर्क समस्याले गर्दाखेरि कार्यक्रम केही समयका लागि थोरै ब्रेक हुँदै हुँदै अगाडि बढिरहेको छ। तर पनि म हिम्मत हारेको छुइनँ, कार्यक्रमलाई पक्कै पनि 1 घन्टाको समयसम्म चलाउँछु भन्ने हिसाब किताबले फेरि पनि नेटवर्कको समस्या रहँदा रहँदै पनि म कार्यक्रम लिएर उपस्थित भइसकेको छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, कार्यक्रममा आएर तपाईँले आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुनेछ। तपाईँलाई कार्यक्रममा आउन मन लागेको छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन मन लागेको छ, आफ्नो बारेमा थाहा पाउन मन लागेको छ भने तपाईँले कार्यक्रममा गर्नुहोस् लाइक, विशेष कमेन्ट बटन र छेउमा सेयरबाट अत्याधिक धेरै सेयर गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ र तपाईँले मात्र आफ्नो अनुहार देखाएर, मात्र आफ्नो अनुहार देखाएको भरमा आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँले जान्न सक्नुहुन्छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउनुहोला, अनुहार देखाउनुहोला, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँले जान्नुहोला, मैले भनिरहेको छु। र संसारभरिबाट कार्यक्रमलाई माया गर्ने, विश्वास गर्नेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। तपाईँ कार्यक्रम दिनहुँ हेर्न चाहनुहुन्छ, कार्यक्रमसँग सम्बन्धित केही थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो यो रियल फेसबुक आइडी हजुरले मलाई गएर फलो गर्न सक्नुहुन्छ भने तपाईँले आफ्ना केही जिज्ञासा, केही समस्याहरू छ भने हजुरले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मलाई कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँलाई कसरी भेट्ने होला, तपाईँलाई भेट्नको लागि के गर्नुपर्छ, म तपाईँसँग व्यक्तिगत रूपमा भेट्न चाहन्छु, मेरो केही समस्याहरू बारे बुझ्न चाहन्छु, कसरी गर्ने होला सर भनेर धेरैले मलाई म्यासेज पनि गर्नुभएको छ र प्लस सोध्नु पनि भएको छ, कतिले कमेन्ट पनि गर्नुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, प्रत्यक्षमा भेटेर आफ्नो समस्याको समाधान चाहनुहुन्छ भने तपाईँले यो भिडियोभन्दा माथि केही कन्ट्याक्ट नम्बर हजुरले केही देखिरहनु होला, कन्ट्याक्ट नम्बरहरू तपाईँको लागि छ, त्यो कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्दै गर्दै मसँग आउन सक्नुहुन्छ र मलाई भेट्न सक्नुहुन्छ र मलाई भेटेर आफ्नो समस्याको समाधान र आफ्नो प्रश्नको तपाईँले उत्तर प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्रम हो सत्यको मार्ग, देश विदेश संसारभरिबाट एकैसाथ प्रसारण भइरहेको छ। धेरैले माया अनि सम्मान विश्वास व्यक्त गरिरहनु भएको छ। कार्यक्रम निरन्तर अगाडि बढिरहन्छ, तर थोरै नेटवर्क त अहिले पनि स्लो नै छ, त्यति धेरै फास्ट नेटवर्क चलिरहेको छैन। त्यो पनि कार्यक्रमलाई निरन्तर अगाडि लाने मेरो एउटा पहल अनि चाहना छ। र तपाईँले एकदम पावरफुल नेटवर्क भएको ठाउँमा हजुरले बस्दै बस्दै कार्यक्रमसम्म आउनुभयो भने हजुरले अवश्य नै कार्यक्रममा पालो पाउनुहुनेछ। भन्दै भन्दै म कार्यक्रमलाई सुरुवात पनि गर्न चाहन्छु र देश विदेश संसारभरिबाट कार्यक्रमलाई हेर्नुहुने, माया गर्नुहुने, सम्मान गर्नुहुने म सबैलाई कार्यक्रममा स्वागत पनि गर्न चाहिरहेको छु। तपाईँहरूको माया, तपाईँहरूको विश्वास नै कार्यक्रम निरन्तर अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूको माया र विश्वास निरन्तर नै चलिरहोस् पनि भन्न चाहन्छु। भन्दै गर्दाखेरि कोही साथी कार्यक्रमको सुरुवातमा आइसक्नु भएको छ, फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोला र अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्नुहोला, मैले भनिरहेको छु। ओके, सुरुवातमा म कोही साथी कार्यक्रममा लिन जाँदैछु, पालो तपाईँको आउन सक्छ। त्यही भएर तपाईँले कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, अनुहार देखेर सबै कुरा थाहा पाउन चाहनुहुन्छ भने कार्यक्रममा सक्दो सेयर गर्नुहोस्। जति धेरै सेयर गर्नुहुन्छ उति धेरै तपाईँ कार्यक्रममा पालो आउने चान्सेसमा वृद्धि रहन्छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँ कार्यक्रममा आउन सक्नुहुन्छ र मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँले थाहा पाउन सक्नुहुन्छ। मैले भनिरहेको बेला कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, म उहाँलाई ढिला नगरेको स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते।
नमस्ते।
हेलो हेलो हजुर नमस्ते।
हेलो। चर्चिल।
त्यहाँ थोरै डिस्टर्ब कि आवाजहरू आइरहेको छ, अलिकति शान्तसँग गएर बस्न मिल्छ र सर?
ओके।
हुन्छ, कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, मलाई कार्यक्रममा स्वागत गर्दैछु। ओके, ठिक छ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म युकेबाट चर्चिल घले।
ओके, युकेबाट चर्सु घलेजी बोल्दै हुनुहुन्छ। अनि कार्यक्रम कतिको हेर्नुहुन्छ चर्सुजी?
कहिले काहीँ।
कहिलेकाहीँ हेर्नु। कार्यक्रम कस्तो लाग्छ हजुरलाई? राम्रो नराम्रो ठिकै कस्तो लाग्छ?
अहिलेसम्म ठिकै लागेको छ।
कार्यक्रम ठिकै लागिरहेछ। ओके, कार्यक्रममा आउनु भएको छ, तर तपाईँ पनि यस्तो कुरामा चाहिँ धेरै विश्वास गर्ने मान्छे त होइन, ठिकै विश्वास गर्नुहुन्छ होइन? कार्यक्रमसम्म आइदिनु भयो, खुसी लाग्यो।
हजुर।
तपाईँलाई जान्न मन लागेको, बुझ्न मन लागेको, थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा?
त्यही भविष्य, करियर, बेसिकली त्यही कुराहरू हो।
ओके, आफ्नो बारेमा थाहा पाउन चाहनुहुन्छ, भविष्य कस्तो छ त्यो थाहा पाउन चाहनुहुन्छ र हिजो के थियो त्यो थाहा पाउन चाहनुहुन्छ होइन त? ओके, ठिक छ। कार्यक्रममा आइसक्नु भएको छ। मैले बारम्बार भनेको छु, कार्यक्रममा आएर सबै कुरा सत्य बोलिदिनुहोस्। हामी कसैलाई भ्रममा पार्ने काम, झुटो खेती गर्ने काम नगरौँ। मैले बारम्बार भनिरहेको छु है। तपाईँको बारेमा केही कुराहरू भनिदिनेछु, त्यो कुरा मिलो मिलेन तपाईँ जति हेरिरहनु भएको छ कार्यक्रममा सत्य बोलेर गइदिनु होला। म यही कार्यक्रमको सुरुवातमा मैले कुरा भनिसकेको छु तपाईँलाई। ओके, ठिक छ, म तपाईँलाई सर भन्छु, ध्यान दिएर सुन्नु होला है सर, हुन्छ? ओके, ठिक छ।
हजुर।
अब मैले तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ अलिकति फरक खालको मान्छे हो, अलिकति फरक विचार बोकेर हिँड्ने, अरूको सिद्धान्त अरू कुराहरू हतपत नसुन्ने, मेरो मनले के भन्छ, मेरो बाटोमा म चल्नुपर्छ, मेरो विचारमा म हिँड्नुपर्छ होइन, अरूको विचारमा खास धेरै तपाईँ घुलमिल हुन नचाहने, एकान्तमा बस्न, एकान्त प्रेम, एकान्त रुचाउने खालको मान्छे होइन, धेरैसँग सङ्गत नगर्ने, आफ्नै खालको राय, आफ्नो डिसिजनमा चल्ने खालको प्रवृत्तिको मान्छेमा तपाईँ पर्नुहुन्छ होइन। तपाईँको जीवन कस्तो खालको छ भन्दाखेरि एकदम अल्झेको छ क्या, तपाईँ आफूभित्र आफै कन्फ्युजन हुन्छ, एकदम तपाईँ सानो कुरामा तपाईँ धेरै कुरा सोच्नुहुन्छ, धेरै कुरा दिमागमा खेलाउनुहुन्छ, यो गर्ने त्यो गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, तपाईँको प्लानिङहरू चेन्ज हुन्छ, तपाईँको भिजनहरू चेन्ज। जबसम्म तपाईँको मन अडिग रहँदैन, जबसम्म तपाईँ अडिग रहनुहुन्न तबसम्म तपाईँको जीवन सफलता भन्ने कुरा चाहिँ छैन। त्यो भएर तपाईँले जीवनमा सक्सेसको लागि, तपाईँले जीवनमा उन्नति प्रगतिको लागि र तपाईँको जीवनमा तपाईँले सफलता प्राप्तिको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला आफूलाई कन्फिडेन्ट भएर एउटा लेभलमा राख्नु पर्यो। त्यो लेभलमा राखेर तपाईँले मात्र एउटा वे, मात्र एउटा बाटोमा रोजेर हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले सफलता प्राप्ति गर्छ होइन। तपाईँको जीवन निरन्तर सङ्घर्षमय पनि छ। तपाईँले जीवनले खासै ठुलो सफलता, उन्नति, प्रगति त जीवन प्राप्त गर्न सकिरहनु भएको छैन। हिजो पनि तपाईँको जीवन सङ्घर्षमय थियो, आज पनि तपाईँको जीवन सङ्घर्षमय नै छ। जीवन त्यस्तो ठुलो एउटा तपाईँको चाहिँ सफलता भन्ने कुरा तपाईँको जीवनमा आशा पनि प्राप्त भन्ने कुरा भइसकेको छैन। तपाईँको बानी कस्तो छ भन्दाखेरि अरू कुरा हतपत नसुन्ने क्या, मेरो डिसिजन, मेरो जिन्दगी हो, मेरो डिसिजन हुनुपर्छ होइन, मेरो रायमा म चल्नुपर्छ, त्यो खालको एउटा विचार तपाईँ बोकेर हिँड्नुहुन्छ। त्यो विचार आफ्नो लागि तपाईँको ठाउँमा ठिक छ, तर तपाईँले अलिकति फ्यामिलीको कुरा पनि सुन्ने गर्नुभयो भने, परिवारको कुरा अलिकति हजुरले हल्का बुझेर अगाडि बढिदिनु भयो भने चाहिँ तपाईँको जीवन धेरै नै सुखद, सफल र समृद्धमय रहन्छ होइन। तपाईँको जीवन अलिकति मङ्गल हाई कन्डिसनमा गएर बसिरहेको छ, अलिक रिस तपाईँ थोरै धेरै छ, अलिकति झलक रिसाइहाल्ने, अलिक तपाईँ एकोहोरो भइहाल्ने होइन, त्यो एउटा अवस्था तपाईँको जीवन अलिकति बढी मात्रामा बढिरहेको छ। त्यही भएर हजुरले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ प्रत्येक मङ्गलबारको दिन हजुरले मास माछा नखाइदिनु होला, एकदम भेजिटेरियन बनिदिनु होला होइन। र तपाईँले अलिकति फ्यामिलीसँगको सम्बन्धलाई एकदम धेरै अलिकति राम्रो बनाउनु पर्यो, किन तपाईँको परिवारसँगको सम्बन्ध खासै राम्रो छैन, बुवा आमासँगको सम्बन्ध खासै तपाईँको राम्रो छैन, प्रायः कुरा मिलिरहेको हुँदैन, अलिक झर्किने बानी, अलिक रिसाउने बानी तपाईँको कारणले गर्दाखेरि परिवारको छोरी मात्रै मान्छे तपाईँ राम्रो मान्ने गर्छन् होइन। तपाईँको जीवनमा सफलता प्राप्ति छ, तर तपाईँको जीवनमा सफलता प्राप्ति कहिलेदेखि छ भन्दाखेरि 37 कटिसकेपछि तपाईँको जीवनमा तपाईँले 37 वर्षको उमेर पार गर्ने बित्तिकै तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि सबै कुरा तपाईँको जीवनले प्राप्त गर्नेछ होइन। त्यो समयसम्म तपाईँ अलिकति अडिग रहेर हजुरले बस्नुपर्ने हुन्छ। तपाईँले जीवनमा रातो रङ एकदम धेरै एकदम कम प्रयोग गर्नुहोस्, रातो भन्ने चिज प्रयोग गर्दै नगर्नुहोस्, हरियो भन्ने चिज हजुर प्रयोग गर्दै नगर्नुहोस्, पन्ना भन्ने चिज हजुर प्रयोग गर्दै नगर्नुहोस्, रातो मुखा भन्ने चिज हजुर प्रयोग गर्दै नगर्नुहोस्। त्यो चिज तपाईँले गर्दै गर्दै अगाडि बढ्नु भयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्नेछ होइन। तपाईँको जीवनमा बुध अत्यन्त प्रबल भावमा गएर बसेको छ। तपाईँले IT फिल्डमा, तपाईँ टुरिज्म फिल्डमा, एग्रिकल्चरको फिल्डमा, यस्तो खालको फिल्डमा हजुर लगानी गर्दै, हजुर बिजनेस गर्दै गर्दै हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको भविष्य भोलिको धेरै नै सकारात्मक खालको छ, धेरै नै प्रबल खालको छ। मात्र अलिकति हजुरले मनलाई कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक खालको छ होइन। अब तपाईँको लागि तपाईँको जीवनमा चन्द्रमा थोरै निच अवस्थामा देखियो, त्यो तपाईँको लागि विदेश यात्रा खासै धेरै लाभदायी र फलदायी रहँदैन। त्यो तपाईँले चाहिँ नेपालमै आएर के गर्ने यदि प्लानिङ, भिजन, यदि आइडिया लाएर आफ्नो नामबाट तपाईँले गर्न चाहनुभयो भने तपाईँको जीवन चाहिँ धेरै नै सकारात्मक, पोजिटिभ र सफल रहनेछ होइन। तपाईँको अनुहारको भूगोल पढ्दाखेरि तपाईँको जीवनमा पहिलो सन्तानबाट छोरी प्राप्तिको प्रबल योग देखिन्छ। शुक्र थोरै निच अवस्थामा गएर बसेको छ, दक्षिणको मालिक उत्तर छ, आफू जन्मेको जिल्लाबाट पश्चिम दिशाको तपाईँको जीवनमा बिहे हुन्छ, लभ प्लस एरेन्ज म्यारेजको सम्भावना प्रबल देखिएको छ होइन। जीवन तपाईँको प्रबल छ, सकारात्मक छ, उज्जवल छ। मात्र 37 वर्षको उमेर हजुरले कट्ने बित्तिकै तपाईँको जीवनले जीवन शान्ति समृद्धि भन्ने कुरा प्राप्त गरि नै रहन्छ। हजुर।
अच्छा, अनि करियर कोर्सहरू अब ल पढ्ने प्लान बनाएको छु, के कस्तो छ ल कानुन?
अब हजुरले ल पढ्दाखेरि तपाईँको लागि राम्रै छ, लाभदायी छ, इमान्दार हुनुहुन्छ, शान्त प्रवृत्तिको हुनुहुन्छ, धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, थोरैको सङ्गत गर्नुहुन्छ, दायाँ बायाँ तपाईँको केही पनि छैन, भोलिको लागि सेभिङ गर्नुपर्छ भनेर एउटा माइन्ड मेकअप गरेर एउटा तल कन्सेप्ट लिएर हिँड्ने खालको एउटा प्रवृत्तिको मान्छेमा हजुर पर्नुहुन्छ होइन। जीवन तपाईँको धेरै नै उज्जवल छ, सकारात्मक छ, प्रबल छ। थोरै अलिकति मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्नुहोस्, तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गरिहाल्छ। लाइफ तपाईँको भोलिको धेरै राम्रो छ। अलिकति अरू कुरा सुन्ने गर्नुहोस्, मनलाई फेरि कन्ट्रोल गर्ने गर्नुहोस्, धेरै कुरा तपाईँको दिमागमा नखेलाउनुहोस्, धेरै चिन्ता नलिनुहोस्, यति बानी हजुर हटाएर अगाडि बढ्नुहोस्। तपाईँको भोलिको दिन, भोलिको भविष्य धेरै नै पोजिटिभ छ। हजुर।
Okay, thank you. Maybe 90 to 95% चाहिँ मिले जस्तो लाग्यो।
ओके,
या
90% कुरा तपाईँको मिल्या हो, यथार्थ हो।
90 to 95% अलिकति झिनिक्क रिसाउने बानी चाहिँ छ।
ओके, 90 to 95%। Okay, तपाईँको जीवनसँग मेल खाएको छ। Thank you very much. Okay, कार्यक्रममा आउँदै गर्नु होला। धन्यवाद, Bye, see you, thank you.
Thank you sir.
उहाँको जीवनमा 95% कुराहरू मिलेको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्ने कार्यक्रममा आउन चाहनुहुन्छ, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहनुहुन्छ, गाह्रो पर्ने म देख्छु है, तर नराम्रो नसोच्नु होला। तर कार्यक्रम निरन्तर हेर्नु हुने साथीहरू, सधैँ सेयर गर्ने साथीहरूले कार्यक्रममा पालो पाइरहनु भएको छ। अब पालो पाउनु पालो तपाईँको हो। फटाफट लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। जति धेरै सेयर गर्नुभयो उति धेरै तपाईँको कार्यक्रममा पालो आउने चान्सेसमा वृद्धि हुनेछ। यहाँ कार्यक्रममा आएर मात्र आफ्नो अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत भविष्य वर्तमान, हिजो आज र भोलि। तपाईँले आफ्नो मात्र अनुहार देखाएर, अनुहार अरू केही पनि गर्नु पर्दैन। न तपाईँको जन्मेको समय चाहिन्छ, न हातको रेखा चाहिन्छ, न तपाईँको केही नै चाहिन्छ। मात्र आफ्नो अनुहार देखाइदिनु, सोध्नुहोस् तपाईँको हरेक प्रश्न पाउनुहुनेछ, हरेक प्रश्नको उत्तर, हरेक समस्याको समाधान। म यही भन्दै भन्दै कार्यक्रमलाई निरन्तर अगाडि लान चाहन्छु। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रममा आउनुहोला। कार्यक्रमलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने, निरन्तर हेर्ने साथीहरूको सङ्ख्या धेरै नै छ। मैले कार्यक्रममा एकजना बोइज एकजना लेडिज गरेर कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेको अवस्था पनि छ। कार्यक्रममा तपाईँ पनि पालो आउन सक्छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँले गर्नुभएको एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ र कार्यक्रमसम्म पुग्न तपाईँलाई सफल बनाउँछ। त्यो फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्। तपाईँले कार्यक्रममा अवश्य पनि हजुरले कार्यक्रममा पालो भने पाउनुहुनेछ भन्दै गर्दाखेरि लाइक गर्ने, कमेन्ट गर्ने साथीहरूको सङ्ख्या वृद्धि भइरहेको छ। फटाफट सेयर गर्नुहोस्, कार्यक्रममा पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् भगवान भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा जोइन हुनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते।
नमस्ते गुरु।
ओके, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म मलेसियाबाट हो, लक्ष्मी तामाङ।
ओके, मलेसियाबाट। हजुरको शुभ नाम के होला? ओके, लक्ष्मी तामाङजी बोल्दै हुनुहुन्छ।
हजुर।
ओके, लक्ष्मीजी, कार्यक्रम कतिको हेर्नुहुन्छ?
हजुर, म एकदम धेरै पहिलादेखिकै धेरै हेर्दै आइरहेको छु।
ओके, कार्यक्रम धेरै हेर्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ? राम्रो नराम्रो ठिकै कस्तो लाग्छ?
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्छ अनि विश्वास पनि लाग्छ।
ओके, कार्यक्रम धेरै राम्रो लाग्छ, विश्वास पनि लाग्छ। Thank you very much. Okay, तपाईँलाई कार्यक्रम राम्रो त लागिहाल्छ, ठिक छ। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँलाई थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा?
मेरो बारेमा चाहिँ भविष्यको बारेमा कस्तो हुन्छ मैले।
ओके, भविष्यबारे कस्तो हुन्छ अनि?
हजुर, अनि जस्तै अब जबहरू के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने सबै भनिदिनु।
ओके, जबहरू समग्रमा तपाईँ आफ्नो बारेमा सबै कुरा थाहा पाउन चाहनुहुन्छ है। ओके, ठिक छ।
हजुर।
अब तपाईँले पहिला आफू जीवनमा केही बन्नको लागि केही बानीहरूलाई सुधार्नुपर्छ है। म त नराम्रो नसोच्नुहोस्, म जे देख्छु तपाईँको अनुहारले जे भन्छ म त्यही भनिदिनेछु। मिलोलाई मिलो भनिदिनुहोस्, नमिलाई नमिलो, त्यो तपाईँको विचार हो होइन, तर ध्यान दिएर सुनिदिनु होला।
हजुर।
तपाईँले जीवनमा केही बानीहरूलाई सुधार गर्नुपर्छ होइन। केही बानीहरूलाई हजुर सुधार गर्दै गर्दै हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्छ होइन। तर अलिकति चाँडो रिसाउनुहुन्छ क्या तपाईँ, झनक्क रिसाउनु तपाईँको बानी छ, प्याच्ची बोलिदिइहाल्नुहुन्छ, धेरै बोल्नुहुन्न, अलिक जिद्दी खालको हुनुहुन्छ, मैले भनेको कुरा हुनुपर्छ भन्ने खालको सोचको हुनुहुन्छ, रिस तपाईँलाई झनक्क उठ्छ, झनक्क रिस मरि पनि हाल्छ होइन, अलिक फेरि अटेरी पाराको पनि हुनुहुन्छ, तपाईँले आफ्नै किसिममा चल्ने खालको मान्छेमा हजुर पर्नुहुन्छ होइन। तपाईँ इमान्दार प्रवृत्तिको मान्छे पनि हो, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, गाउँ ठाउँ घर परिवार सबै राम्रो भनेको छ, नराम्रो भन्ने मान्छे एकदम कम छ। तर तपाईँको जीवनमा म्याक्सिमम झगडा हुन्छ। तपाईँको मुखमा मङ्गल गरेर बसेको त कुनै पनि व्यक्तिको जीवनमा जब मुखमा गएर मङ्गल बस्छ तर उसले राम्रो बोल्दा बोल्दै पनि मान्छे नराम्रो लिइरहेको हुन्छ, नेगेटिभिटी मान्छेको एउटा कन्सेप्ट बनिरहेको हुन्छ। र तपाईँले चाहिँ जीवनमा बोल्दाखेरि एकदम धेरै एकदम पोजिटिभ भएर बोल्नु पर्यो, एकदम थोरै बोल्नु पर्यो र एकदम धेरै विचार गरेर हजुरले चाहिँ बोल्ने बानी हजुरले विकास गर्दै गर्दै हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा चाहिँ प्राप्त गर्नेछ होइन। तपाईँको जीवनमा अलिकति केतुको इफेक्ट छ, अलिकति थोरै पितृको थोरै कुलको थोरै इफेक्ट देख्न सकिन्छ। तपाईँको प्रायः बिरामी पर्न सक्ने कन्सेप्ट तपाईँको जीवनमा धेरै रहन्छ। तपाईँको जीवनमा र स्किन र बोन हड्डी सम्बन्धी र आँखा सम्बन्धी र छाला सम्बन्धी समस्या तपाईँको जीवनमा अलिकति बढी मात्रामा आउन सक्छ होइन। त्यही भएर हजुरले के गर्नु होला भन्दाखेरि चाहिँ प्रत्येक शुक्रबारको दिन चाहिँ हजुर एकदम भेजिटेरियन हुनुहोस्। प्रत्येक शुक्रबारको दिन तपाईँ मासु माछा नखानुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त हुनेछ होइन। अब तपाईँको जीवनमा प्रेम विवाहको सम्भावना प्रबल देखिन्छ, लभ म्यारेजको सम्भावना प्रबल छ र लभ म्यारेज तपाईँको लागि खासै धेरै लाभदायी चाहिँ रहँदैन होइन। हजुरले यदि विवाह गर्दाखेरि लभ प्लस एरेन्ज म्यारेजको गरेर हजुर अगाडि बढ्नुभयो भने तपाईँको जीवनले धेरै नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्छ। तर हजुरले लभ म्यारेज मात्रै गर्नुभयो भने तपाईँको जीवन चाहिँ अलिकति असफल देख्न सकिन्छ, किन तपाईँको जीवनमा सूर्य थोरै अलिकति विक पोजिसनमा गएर बसिरहेको छ। सूर्य तपाईँको जीवनमा सूर्य थोरै कमजोर अवस्थामा गएर बसिरहेको छ। सूर्य थोरै कमजोर भएकोले पढाइहरू गरेर बिचमा रोकिन सक्ने, पढाइहरू पुरा नहुने, परिवारसँगको सम्बन्ध राम्रो नहुने, परिवारसँग थोरै टाढेर बस्नुपर्ने र जीवनमा म्याक्सिमम लभ पर्ने त लभ जीवन लभ लाइफहरू सक्सेसफुल नहुने त्यो खालको अवस्था तपाईँको जीवनमा भएकोले त्यो कुरामा त एकदम धेरै हजुरले चाहिँ विचार गरेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ होइन। तपाईँले जीवनमा सफलता प्राप्तिको लागि हजुरले पहेँलो चिजलाई धेरै प्रयोग नगर्नु होला, येल्लो भन्ने चिज त प्रयोग गर्दै नगर्नुहोस्, पहेँलो कुनै पनि चिज लगाउँदै नलगाउनुहोस्, कालो भन्ने चिज हजुर एकदम कम प्रयोग गर्नुहोस्। कालो, पहेँलो र सेतो, बुझ्नुभयो? कालो, पहेँलो र सेतो चिज एकदम कम प्रयोग गर्ने, प्रत्येक शुक्रबारको दिन मासु माछा नखाने, चाँदीका औँठी, चाँदीका लक, चाँदीका बालाहरू प्रयोग नगर्ने। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सकारात्मक, उज्जवल र प्रबल रहन्छ होइन। तपाईँको जीवनमा अलिकति कडा स्वभावको, थोरै जिद्दी प्रवृत्तिको अलिकति पिता प्राप्त हुनेछ। बुवासँगको सम्बन्ध तपाईँको लागि जीवनमा कहिले पनि खासै राम्रो रहँदैन, तर आमासँगको सम्बन्ध तपाईँको लागि ठिकै रहनेछ, मध्यम खालको देख्न सकिन्छ होइन। परिवारसँगको सम्बन्ध तपाईँको लागि मध्यम खालको रहेको छ। तपाईँले जीवनमा पढ्न चाहनुभयो भने कमर्स लाइनको कमर्स या तपाईँको एचएम फिल्डको हजुरले सब्जेक्टहरू पढेर हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सकारात्मक, उज्जवल र प्रबल मान्न सकिन्छ होइन। जीवन तपाईँको धेरै नै पोजिटिभ छ, सकारात्मक छ, प्रबल छ, शान्त प्रवृत्तिको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। तपाईँले जीवनमा बिजनेस व्यवसाय हजुरले गर्न चाहनुभयो भने क्याफे सम्बन्धी बिजनेस, होटल लाइन सम्बन्धी बिजनेस, अनि यो के अरे कपडा दोकान सम्बन्धी, फेन्सी सम्बन्धी बिजनेस, यस्तो खालको बिजनेसमा हजुर लगानी गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको भोलिको भविष्य धेरै नै सकारात्मक खालको छ होइन। तपाईँको जीवनमा 25 वर्षको उमेरदेखि भाग्य उदयको समय देख्न सकिन्छ। तपाईँको जीवन 25 वर्षको उमेरसम्म सङ्घर्षमय नै रहन्छ भने 25 वर्षको उमेर कट्ने बित्तिकै तपाईँको जीवनमा सफलता प्राप्ति हुने, नयाँ तपाईँको चाहिँ जबहरू प्राप्त हुने र 32 वर्षको उमेर प्राप्त कट्ने बित्तिकै तपाईँको जीवनमा स्वर्ण खालको स्वर्ण समय चल्ने र तपाईँको जीवनमा घर, जग्गा, जमिन, विवाह, सन्तान प्राप्ति हुने एउटा यो पनि तपाईँको जीवनमा चाहिँ देख्न सकिन्छ होइन। तपाईँको अनुहारको भूगोल पढ्दाखेरि तपाईँको जीवनमा पहिलो सन्तान छोरी प्राप्तिको सम्भावना प्रबल देखेको छ। कर्मरेखामा गएर बुध थोरै नीच अवस्थामा गएर बसेको छ। दक्षिणको मालिक उत्तर छ। इन्टरकास्ट म्यारिड हुन सक्ने सम्भावना अलिकति बढी देखिन्छ। जस तपाईँको जीवन प्रबल छ, सकारात्मक छ, उज्जवल छ। अलिकति मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्नुहोस्, तपाईँको जीवन धेरै नै सकारात्मक खालको छ। हजुर,
हजुर, धन्यवाद। अनि कस्तो कुरालाई चाहिँ सुधार गर्दा राम्रो हुन्छ होला भनेर भनिदिनु।
कस्तो लाग्यो? अब तपाईँलाई मैले हजुर अघि नै भनिहालेँ, त्यो प्याच्चै बोल्नुहुन्छ तपाईँ मेरो अगाडि जति नै राम्रो गरी बोले पनि अलिक रिस तपाईँलाई बढी उठ्छ। मङ्गल तपाईँको हाई छ होइन, शिरमा गएर मङ्गल बसेको छ। कुनै मान्छेको जीवन जब मङ्गल गएर बस्छ तब उसले बोल्दाखेरि एकदम धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ होइन। थोरै बोल्ने बानीको विकास एकदम विकास गर्नुहोला, धेरैसँग सङ्गत नगर्नुहोस्। तपाईँको मन एकदम कमजोर छ, गीतहरू सुनेर रुनुहुन्छ, फिल्महरू हेरेर रुनुहुन्छ, मन तपाईँको एकदम भावुक खालको पनि छ होइन। मनलाई एकदम धेरै हजुरले कन्ट्रोल गर्नुहोला। त्यो कारणले तपाईँको चाहिँ मनलाई थोरै स्थिरता हजुरले काम गरेर अगाडि बढ्नुभयो भने थोरै रिसाउने बानीलाई अलिक कम गर्नुभयो र भने त्यति हजुर गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक, प्रबल र सुखद छ। हजुर
अनि जस्तै अब
हजुर
पहेँलो भन्नुभयो, पहेँलो चिजमा भन्नाले सुन चाँदीहरू लगाउँदा पनि सुनहरूले पनि।
जस्तै हजुर भन्छु, जस्तै मान्छेको लाइफमा के छ भन्दाखेरि यो संसारमा हरेक चिजले हरेक चिजलाई प्रभाव पारिरहेको हुन्छ होइन। त्यो भिजुअल होस् या अनभिजुअल होस्, तपाईँको देखियोस् नदेखियोस् त्यो अलग पार्टको कुरा हो। संसारमा मैले बारम्बार मान्छेहरूलाई या मैले आफूलाई के बुझाउन खोजिरहेको छु या अरूलाई के बुझाउन खोजिरहेको छु भन्दाखेरि होला आज 21 सेन्चुरी आयो तर घाम पूर्वबाट उदाउँछ त पूर्वबाट नै उदाउँछ होइन। आज पक्कै 21औं शताब्दी आयो तर असार पानी नै पर्छ क्या, त्यो र चैतमा खै लाग्छ। तर यो कुरा साइन्सले बदल्न सक्दैन। यो नेचुरालिटी कुराहरू भनेको प्राकृतिक वरदान र प्राकृतिक कुराहरू कसैले चाहेर पनि बदल्न सक्दैन। तर मेरो कुरा के हो भने तपाईँको जीवनमा सुनले इफेक्ट गर्छ। तपाईँलाई येलो रङ लगाउने बित्तिकै, कालो रङ लगाउने बित्तिकै र सेतो रङ लगाउने बित्तिकै तपाईँको शरीरमा एउटा नेगेटिभ ऊर्जा उत्पन्न हुन्छ। जुन कुरा तपाईँ एउटा पोजिटिभ राम्रो काम गर्दाखेरि चाहिँ त्यो ऊर्जाले अरूलाई एकदम नेगेटिभ बनाइन्छ। तब तपाईँले सोचेको कुराहरू काम बन्दैन, ढिलो बन्छ र त्यो काम बन्न टाइम लाग्छ। त्यही भएर तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि ठुलो पार्टीमा जाँदाखेरि, इन्टरभ्यूमा जाँदाखेरि, ठुल्ठुलो प्रोग्राममा जाँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ येलो रङलाई एकदम कम प्रयोग गर्ने, येलो रङ प्रयोग नगर्ने होइन, थोरै गर्ने, सुनहरूलाई धेरै प्रयोग नगर्ने, चाँदीहरू धेरै नलगाउने, सेतो रङको लुगाहरू धेरै नलगाउने। त्यो चिज तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सकारात्मक खालको छ होइन। सक्नुहुन्छ एकदम मास माछा एकदम कम खानुहोस्, नखानुहोस्, अनि प्रत्येक शुक्रबार दिन हजुर बारेर अगाडि बढ्नुहोस्, तपाईँको जीवन धेरै नै पोजिटिभ छ हजुर।
हस् हजुर, धन्यवाद। अनि एउटा कुरा, अनि दिदीहरूसँगको सम्बन्ध चाहिँ कस्तो देखिन्छ?
अब तपाईँको जीवनमा सम्बन्ध सूर्यको प्रभाव राम्रो छ, तपाईँको जीवनमा सम्बन्ध सबैसँग राम्रै रहन्छ, रमाइलो खालकै रहन्छ, त्यो नेगेटिभ नराम्रो छैन होइन। तपाईँको जीवन उज्जवल पनि छ। 25 वर्षको उमेरदेखि भाग्य उदय भएको तपाईँले कोरियन र जापानिज भाषाहरू पढेर अगाडि बढ्नुभयो भने तपाईँको लागि पनि राम्रै खालको देश जाने खालको सम्भावना, एउटा युरोपियन कन्ट्रीहरू छिर्न सक्ने सम्भावना प्रबल भएकै मानिसमा हजुर पर्नुहुन्छ। तर अलिकति मङ्गलको थोरै दोष चाहिँ छ, अलिकति थोरै विवाह थोरै ढिलो हुन सक्ने कन्डिसन तपाईँको जीवन देख्न सकिएको छ होइन। तर बाँकी तपाईँको जीवन सबै कुरा सकारात्मक नै छ, प्रबल नै छ, उज्जवल नै छ। तपाईँ त्यस्तो डराउनु पर्ने कन्डिसन छैन। अलिकति समय तपाईँको शुक्रको समय हो। शुक्र भनेको एउटा सकारात्मक खालको ऊर्जाको समृद्धिको समय छ। तपाईँलाई कमाउने जमाउने समय चलिरहेको छ। तर थोरै मनलाई अलिक स्थिरता हजुर कायम गरेर अगाडि बढ्नुहोस्। बाँकी तपाईँको जीवन धेरै नै सकारात्मक छ हजुर।
हस्, धन्यवाद।
होइन, कस्तो लाग्यो भनिदिनु पऱ्यो नि त। 1400 जनाले हेरिरहनु भएको छ, यो झुटो हो, यथार्थ हो, मिल्यो मिलेन, के लाग्यो सत्य भनिदिनुहोस्।
मलाई 95% चाहिँ मिले जस्तो लाग्यो।
ओके, ठिक छ। तपाईँको जीवनमा 95% कुराहरू मिलेको छ, खुसी हुनुहुन्छ होइन त? ओके
एकदम धेरै खुसी, धेरै अगाडिदेखिको फलो गरिरहेको, कल गरिरहेको, अनि आज चाहिँ एकदम धेरै खुसी लाग्यो।
okay, thank you very much. कार्यक्रम हेर्नु, माया गर्नु, सम्मान गर्नु होला।
धन्यवाद।
उहाँको जीवनमा 95% मिलेको छ, अगाडि चाहिँ 90-95% मिलेको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्ने। फटाफट लाइक आफ्नो भूत भविष्य अनि वर्तमान। मैले बारम्बार भनेको छु, एकदम यथार्थ कार्यक्रम हो, सत्यता कार्यक्रम हो, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान थाहा पाउन सक्नुहुन्छ। आज हिजो भोलि थाहा पाउन सक्नुहुन्छ, आफ्नो समस्या थाहा पाउन सक्नुहुन्छ, समस्याको समाधान थाहा पाउन सक्नुहुन्छ। यो अत्यन्त फरक, अत्यन्त भिन्न, अत्यन्त रमाइलो कार्यक्रम, रोमाञ्चक कार्यक्रम रहेको छ। तपाईँ कार्यक्रममा आउन चाहनुहुन्छ भने फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस् र तपाईँले गर्नुभएको एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। अत्याधिक धेरै सेयर गर्नुहोस्, कार्यक्रममा पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत भविष्य अनि वर्तमान। पालो अब तपाईँको फटाफट सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत भविष्य। लाइक कमेन्ट गर्नुहोस् र कोही मलाई भेट्न चाहनुहुन्छ, प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या राख्न चाहनुहुन्छ, आफ्नो बारेमा व्यक्तिगत रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने उहाँहरूले यो हजुरले कन्ट्याक्ट गर्दै गर्दै मलाई भेट्न सक्नुहुन्छ। भन्दै गर्दा कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते। हेलो, यो अलि हल्ला आएछ त्यहाँ, किन होला?
नमस्कार सर, नमस्कार। नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
हल्ला अब
ओके,
हल्ला भएन सर अहिले।
ठिक छ हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
सर मेरो घर चाहिँ सुर्खेत हो। हाल मैले यो जापान जाने कि बाहिर विदेश जाने कि भनेर म काठमाडौँ बसिरहेको छु अहिले।
ओके, अहिले काठमाडौँ बसिरहनु। तपाईँको सङ्गीतप्रति केही रुचि छ? गीतहरू गाउनुहुन्छ, गीतहरू सुन्नुहुन्छ, के छ? अलिकति इयरफोन प्रायः लगाइरहने बानी छ तपाईँको, कति सङ्गीतमा कति रुचि?
गाउँदैन गाउँदैन सर, गीतहरू गाउँदैन तर।
हजुर, हेलो हेलो, ओके, हेलो भन्दै थिएँ। भन्ने गरेको छु। कोही साथी कार्यक्रममा चाहिँ आउन चाहनुहुन्छ भने फटाफट लाइक कमेन्ट सेयर त गर्नुहुन्छ, तर अलिकति अझ मजा हुनेछ मै भन्न। लाइक कमेन्ट सेयर गर्नुहोस्, कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक कार्यक्रम छ। कार्यक्रम सत्यको मार्ग, तपाईँहरूको माया, तपाईँहरूको विश्वासको एउटा प्रस्तुति भन्न म चाहन्छु। र कार्यक्रमलाई हेर्ने, माया गर्ने, सम्मान गर्नेहरू धेरै हुनुहुन्छ। तपाईँले गर्नुभएको एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, तपाईँको हरेक समस्याको समाधान हुन्छ। आजसम्म 95%, 95% नेपाली दाजुभाइ दिदीबहिनीको कार्यक्रमबाट सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, सफल हुनुहुन्छ। भन्दै गर्दा कोही साथी मैले कार्यक्रममा पालो दिइरहेको थिएँ र उहाँको पनि सायद भाग्यले उहाँलाई साथ दिएन, त्यो भएर उहाँको पनि फोन काटिएको छ। पालो आउँछ नआउने होइन, तर तपाईँको मोबाइलमा तपाईँको नेटवर्क पावरफुल हुनु पऱ्यो, तपाईँको भाग्य पावरफुल हुनु पऱ्यो। त्यो भएन हजुरले अवश्य नै कार्यक्रममा पालो पाउनुहुनेछ। मैले भनिरहेको छु, देश विदेश संसारबाट धेरै कार्यक्रम हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। गर्नु हुन तपाईँसँग कार्यक्रममा पालो पाउन गाह्रो छ। सक्दो सेयर गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, अनुहार देखाउनुहोस्, जान्नुहोस् आफ्नो भूत भविष्य वर्तमान। ओके, कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्ते। हेलो हेलो हजुर, नमस्ते।
हजुर नमस्कार।
ओके हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म विराटनगरबाट हजुर, नवीन कार्की।
ओके, नवीन कार्की बोल्दै हुनुहुन्छ। कार्यक्रम कतिको हेर्नुहुन्छ नवीनजी?
म त एकदम हेर्छु सर हजुर कार्यक्रम।
ओके, एकदम हेर्नु। तपाईँ यस्तो कुरामा चाहिँ धेरै विश्वास गर्नुहुन्न किन?
अलिअलि गर्छु सर विश्वास, कहाँ नगर्नु, नगरेमा यत्रो फलो गर्छु र म।
हल्का ठिक छ, हल्का हल्का गर्नु हुँदो रहेछ, त्यति धेरै विश्वास चाहिँ गरेको होइन। तर अर्जुन छेत्री के हो भनेर हेर्न चेक गर्न आउनु जस्तो छ। ठिक छ, केही छैन, तपाईँको माया हो, विश्वास हो, विश्वास नै ठुलो कुरा हो। ओके, कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? राम्रो, नराम्रो, रमाइलो कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, म धेरै पहिलादेखि हेरिरहेको थिएँ होइन, त्यही भएर धेरै फलो गरिरहेको छु।
ओके, कार्यक्रम धेरै पहिलेदेखि हेरिरहनु भएको छ। ओके, तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको कुरा के छ आफ्नो बारेमा?
अब मेरो चाहिँ अब भविष्य होइन, वर्तमान अलिकति जान्न मन लागेको छ।
ओके, अब तपाईँको बारेमा मैले बताउनु पर्दाखेरि नवीनजी, तपाईँको जीवन एकदम उल्झनमा छ है। तपाईँको जीवन किन उल्झनमा छ भन्दाखेरि तपाईँको जीवनमा तपाईँसँग सबै चिज हुनेछ, तपाईँसँग सुख हुनेछ, शान्ति हुनेछ, पैसा हुनेछ, घर, जग्गा, जमिन, गाडी हुनेछ, तर तपाईँको जीवनमा सन्तुष्टि कहिले पनि तपाईँको जीवनमा भन्ने हुन्न र सफलता तपाईँले जीवनलाई अलिकति बढी नै सङ्घर्ष गरिसकेपछि मात्रै हजुरले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि चिज तपाईँले तत्काल चाहे अनुरूप अरूले जस्तो सजिलो किसिमले तपाईँले प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँको शरीरमा, तपाईँको जीवनमा केतुको कुप्रभाव छ र शनिको दृष्टि परेको छ। कुनै व्यक्तिको जीवनमा जब केतु र शनिको दृष्टि कुनै व्यक्तिमा पर्छ तब त्यो व्यक्तिले सोचेको कामहरू ढिलो हुने, मनमा चिन्ता बढ्ने, आलस्यपना छाउने, काम गर्न मन नलाग्ने, अलिकति तपाईँको चाहिँ सोझो सामाजिक खालकै हुने, तर दायाँ बायाँ काहीँ पनि गर्न अडिग खालको काम गर्न सक्ने, अडिग हुन नसक्ने खालको अवस्था चाहिँ त्यसले मान्छेलाई पैदा गर्ने काम गर्छ होइन। तपाईँ एकदम मिलनसार प्रवृत्तिको मान्छे पनि हो, एकदम रमाइलो प्रवृत्तिको मान्छे पनि हो, एकदम हाँसखेल गरेर हिँड्ने प्रवृत्तिको मान्छे पनि हो।
हजुर।
मनमा कुनै लोभ छैन, कुनै मोह छैन, अरूलाई मारुडु भन्ने भावना छैन, एकदम धेरै वास्तविकतामा तपाईँ जिएर अगाडि बढ्ने प्रवृत्तिको मान्छे हजुर पर्नुहुन्छ होइन। तर तपाईँको जीवनमा के छ भन्दाखेरि सूर्य थोरै निच अवस्थामा गएर बसिदिएको छ, त्यो कारणले पढाइ तपाईँको बिचमा गएर अपूर्ण हुन सक्ने अवस्था देखियो भने तपाईँको जीवनमा पारिवारिक साथ सहयोग त राम्रै रहन्छ, तर तपाईँको लागि नेपाली भूमि तर खासै धेरै सफल र समृद्धमय भने रहँदैन। त्यो तपाईँले जीवनमा सफलताको लागि, तपाईँले जीवनमा उन्नति प्रगतिको लागि चाहिँ हजुरले विदेश यात्रा हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सफल, समृद्धमय र सुखद रहन्छ होइन। तपाईँको जीवनमा मेन शत्रु भनेको बुध छ, अथवा तपाईँको नजिकका साथीभाइहरू, आफन्त व्यक्तिहरू तपाईँको जीवनमा ठुलो घात हुन सक्ने, ठुलो धनराशि पैसा डुब्न सक्ने एउटा अवस्था तपाईँको जीवनमा भएकोले गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै बचेर, साथीभाइबाट एकदम धेरै बचेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ होइन। तपाईँको भोलिको लागि जोगाउनुपर्छ, बचाउनुपर्छ सिद्धान्तको मान्छे तपाईँ हो, मिलनसार प्रवृत्तिको मान्छे हजुर पर्नुहुन्छ। तपाईँको जीवनमा के आफूभन्दा जेठी कि आफूभन्दा कान्छी केटीसँग तपाईँको जीवनमा बिहे हुन सक्ने सम्भावना प्रबल देखेको छ। मङ्गल ग्रह उच्च भावमा गएर बसेको छ, थोरै ढिलो बिहाको पनि तपाईँको जीवनमा देख्न सकिन्छ भने तपाईँको जीवनमा तपाईँको अनुहारको भूगोल पर्दाखेरि जीवनमा पहिलो सन्तान छोरा प्राप्तिको चाहिँ प्रबल योग, प्रबल क्षमता भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ होइन। तपाईँको जीवनमा घर, जग्गा, जमिन, गाडी सबै सुविधाहरू भोग गर्ने योग तपाईँको जीवनमा बनेको छ। तर तपाईँको जीवनमा सन्तुष्टि, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ 42 वर्षको उमेरबाट बन्छ भने तपाईँको जीवनमा के हदसम्म स्वतन्त्रताको समय भनेको चाहिँ 34 वर्षको उमेरबाट बन्दै बन्दै अगाडि बढ्ने यो चाहिँ तपाईँको अनुहारको भूगोलले बताउँछ होइन।
25तिर बिहा हुनेछ।
तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँलाई दाँत सम्बन्धी समस्या र पेट सम्बन्धी समस्याले जीवनमा अलिकति दुःख दिन सक्छ। त्यही भएर तपाईँले के गर्नु भन्दाखेरि चाहिँ प्रत्येक शुक्रबारको दिन चाहिँ मासु माछा नखाने, मा सन्तुष्टिलाई हजुरले अलिक बढी मान्ने, हजुरले चाहिँ मा सन्तुष्टि भगवतीलाई हजुरले बढी मानेर हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक र सफल र प्रबल देख्न सकिन्छ होइन। तपाईँको जीवनमा सूर्य प्रबल भावमा गएर बसेको छ, परिवारमा राम्रै इज्जत खानदानमा जन्मिने खालको योग भएको तपाईँ व्यक्तिमा पर्नुहुन्छ र राम्रै इज्जत नाम दाम कमाउने योग भएको मान्छे हजुर पर्नुहुन्छ। तपाईँले मेन पावर सम्बन्धी, तपाईँले राजनीतिक पोलिटिक्स सम्बन्धी या तपाईँले कुनै पनि इलेक्ट्रोनिक लाइन सम्बन्धी, मोबाइल घडी सम्बन्धी यस्तो खालको हजुरले बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवन गर्ने सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्नुहुनेछ होइन। तपाईँको जीवनमा सूर्य थोरै निच छ, लभ म्यारेजको सम्भावना धेरै देखेको छ। लभ तपाईँको धेरै नै तर लभ सक्सेस भए तपाईँको कुनै पनि हुँदैन, लामो समय टिक्दैन। तर फेरि हजुर मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नु, तपाईँको जीवन धेरै नै सकारात्मक, सबल र प्रबल बन्नेछ होइन।
नगर न हल्ला एकछिन।
जीवन तपाईँको उज्जवल छ।
हजुर।
तपाईँ जीवनमा के गर्नु पर्यो भन्दाखेरि निलो रङलाई धेरै प्रयोग गर्नु भएन, निलो एकदम कम रङलाई एकदम कम प्रयोग गर्नुहोस्, निलो रङलाई धेरै प्रयोग गर्नुहोस् होइन। अनि तपाईँले तपाईँको चाहिँ यो खैरो रङलाई धेरै प्रयोग नगर्नुहोस्, निलो र खैरो रङको लुगाहरू लगाएर ठुल्ठुलो पार्टी मिटिङमा नजानुहोस्। त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक छ, धेरै सबल रहनेछ। तपाईँको जानकारी बुवाको मायाको थोरै कम प्राप्त हुने यो पनि देख्न सकिन्छ। मङ्गल थोरै निच अवस्थामा गएर बसेको छ, अलिक बढी गाली सुन्नुपर्ने, अलिक बढी असन्तुष्ट प्राप्त हुने र बढी धनराशिको पैसा आफ्नो हातबाट गुम्ने भएकोले तपाईँले कुनै पनि बिजनेस, कुनै पनि व्यवसाय भनेको चाहिँ आफ्नो आफन्तको नामबाट, परिवारको नामबाट हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवन धेरै नै सकारात्मक देख्न सकिनेछ होइन। जीवन तपाईँको सफल छ, समृद्धमय छ। थोरै मनलाई स्थिरता हजुर काम गर्दै गर्दै अगाडि बढ्नुहोस्, तपाईँको जीवन धेरै नै सफल समृद्धमय भइ नै रहन्छ। हजुर,
अनि यो विदेशको यात्रा चाहिँ कस्तो रहन्छ होला त?
अब तपाईँको जीवनमा सूर्य निज अवस्थामा गएर तपाईँको लागि मैले चन्द्रमा तपाईँको उच्च भावमा गएर बसेको, तपाईँको लागि विदेश अत्यन्त फलदायी नै छ। नेपाल तपाईँको लागि त्यति धेरै फलदायी छैन होइन। अब हजुरले विदेश यात्राको लागि युके, क्यानाडा है, हजुरले कि युकेको लागि, कि क्यानाडाको लागि, कि तपाईँको लागि अस्ट्रेलिया, यो तिनवटा कन्ट्री तपाईँको लागि सबभन्दा राम्रो देशको लागि पर्न सक्छ। त्योभन्दा बाहेक देश हजुरले गएर खासै तपाईँको लागि राम्रो रहँदैन होइन, मध्यम खालको देख्न सकिन्छ। र तपाईँको अहिलेको अवस्था भनेको हाल भनेको बुधको टाइमिङको विदेश यात्राको समय, कुनै नयाँ रोजगारको समय, कुनै नयाँ बिजनेस स्टार्ट गर्ने समय। तर अहिलेको टाइम तपाईँलाई एकदम पोजिटिभ खालको टाइम छ, सकारात्मक टाइम रहेको छ। तपाईँ आजसम्म सन्तुष्ट हुनुहुन्न, तपाईँ चिन्ता तपाईँको मनमा अझै पनि छ, तपाईँ जीवनमा आजसम्म अल्झी नै उल्झी नै रहनु भएको छ होइन। तपाईँको लागि के छ भन्दाखेरि अहिलेको यो साउन असोजसम्मको समय थोरै खतरनाक छ। असोजको समय कट्ने बित्तिकै तपाईँको जीवनले सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा मजाले प्राप्त गर्न सक्नुहुन्छ। हजुर ठिक छ।
हस् हजुर, धन्यवाद।
कस्तो लाग्यो सर? आफ्नो विचार व्यक्त गर्नुहोस् होला, तपाईँले भनिदिनुहोस् आफ्नो विचार।
मेरो चाहिँ ल 95% मिल्यो।
ओके, तपाईँको जीवनसँग 95% एकदम सन्तुष्ट हुनुहुन्छ नि सर?
हजुर, एकदम सन्तुष्ट छु।
ओके, अनि अरू क्षेत्रले फेस रिडिङ गर्न सक्छ यसको अर्थात्?
होइन, एकदम मजाले।
ओके, हस्, thank you very much. उहाँको जीवनको 95% कुराहरू मिलेको छ अनि सन्तुष्ट सक्नुभएको छ। र जतिजना आउनुहुन्छ उहाँको 95% मिल्छ मैले भनिरहेको छु। कार्यक्रममा सक्दो सेयर गर्नुहोस्, अनुहार देखाउनुहोस्, आउनुहोस् कार्यक्रममा पालो पाउनुहोस्, कार्यक्रममा हेर्नु, कमेन्ट सेयर गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएरै जान्नुहोस् आफ्नो भूत भविष्य अनि वर्तमान। कार्यक्रममा आउन चाहनुहुन्छ साथीहरूले फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रममा आउन सक्नुहुन्छ र अनुहार देखाउन सक्नुहुन्छ र मात्र आफ्नो अनुहार देखाएरै आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। मैले एउटा सुनौलो अवसर तपाईँ सबैलाई दिइरहेको छु। एकजना केटा एकजना केटी गरेर लिइरहेको पनि छु। पालो सबैको आउँछ, फटाफट लाइक कमेन्ट सेयर गर्नुहोस्, तपाईँले नभुल्नुहोला। तपाईँले गर्नुभएको एक सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ। तर फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्। कार्यक्रम दिनौँ हेर्न चाहनुहुन्छ भने मलाई हजुरले फलो पनि गर्न सक्नुहुन्छ, मैले भनि नै रहेको छु। र धेरै साथीहरूले कार्यक्रमको लागि मलाई भिडियो रिक्वेस्ट पठाउनु भएको छ, टाइमको लागि प्रतीक्षा गरिरहनु भएको छ। धेरैजना साथीहरूले आफ्नो बारेमा जान्न चाहिरहनु भएको छ। विदेशबाट संसारभरिबाट कार्यक्रमलाई हेर्ने माया गर्ने साथीहरूको सङ्ख्या धेरै नै रहेको छ। तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै म कार्यक्रम निरन्तर अगाडि पनि बढाइरहेको अवस्था छ। फटाफट लाइक कमेन्ट सेयर गर्ने साथीहरूले मैले पालो पनि दिइरहने रहेको छु। पालो अब पनि आउन सक्छ, फटाफट लाइक कमेन्ट सेयर गर्ने तपाईँले नभुल्नुहोला, नछोड्नुहोला। र धेरै साथीहरू हुनुहुन्छ देश विदेशबाट कार्यक्रममा आउन चाहनुभएको, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउन चाहने, आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जाने चाहने, त्यही भएर फटाफट लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ मैले भनिरहेको छु। ओके, सुन्नुहोस् न, मेरो आवाज म दोहोरिरहेको छु किन होला? हेलो,
हजुर नमस्कार।
नमस्ते, सुन्नुहोस् न, यो मेरो आवाज मलाई दोहोरेर आइरहेको छ कि हजुर?
हजुर, यता त ठिकै छ त।
थोरै अलि आवाज दोहोरिरहेको छ मलाई है। ओके, म उहाँसँग बोल्न सक्, उहाँको आवाज मलाई दोहोरेर मैले बोल्दाखेरि मलाई नै मेरो आवाज दोहोरेर आइरहेको थियो, त्यो कारणले म उहाँसँग बोल्न सकिनँ। कार्यक्रम हो सत्यको मार्ग, नेपालकै पहिलो फेस अत्यन्त रोचक, अत्यन्त भिन्न, अत्यन्त पृथक कार्यक्रमलाई देश विदेश संसारभरिबाट साथ हेरिरहनु भएको छ। सक्दो सेयर लाइक कमेन्ट पनि गरिरहनु भएको छ। जसले गर्नु सबभन्दा बढी सेयर उहाँलाई हामीले कार्यक्रममा पालो पनि दिइरहेको छु। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ, अनुहार देखाउन सक्नुहुन्छ, अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान तपाईँले जान्न सक्नुहुन्छ। मैले भनि नै रहेको छु। त्यो फटाफट लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको एक लाइक, एक कमेन्ट, एउटा सेयरले, फटाफट सेयरले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। र कतिमा सोध्नुहुन्छ कसरी भेट्ने होला, तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई भेटेर म कुराकानी गर्न चाहन्छु, तपाईँलाई भेट्न कहाँ आउनुपर्छ कसो भनेर पनि कतिमा सोधिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ। उहाँहरूले यो भिडियोभन्दा माथि हजुरले के कन्ट्याक्ट नम्बर हजुरले पाउन सक्नुहुन्छ, त्यो कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्दै गर्दै तपाईँ मेरो कार्यालयसम्म आउन सक्नुहुन्छ र मसँग प्रत्यक्ष रूपमा हजुरले भेटेर आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेको प्रश्नको उत्तर हजुरले प्राप्त गर्न सक्नुहुन्छ। फटाफट लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् भविष्य वर्तमान। र प्लिज एकदम नेटवर्कमा थोरै ध्यान दिनु होला, अलिकति उज्यालो ठाउँमा गएर बसिदिनु होला, हल्ला नभएको ठाउँमा गएर बसिदिनु होला। यो सबै नीति नियमलाई हजुरले पालना गर्दै गर्दै कार्यक्रमसम्म आइदिनु भयो भने अझ मलाई पनि सजिलो हुनेछ। मैले भन्दै गर्दाखेरि कोही साथीलाई म कार्यक्रममा पालो दिइरहेको छु, पालो तपाईँ आउन सक्छ र फटाफट लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नभुल्नु होला। तपाईँले गर्नुभएको एक सेयर एक कमेन्टले तपाईँलाई कार्यक्रमसम्म लिएर आउँछ, जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। भन्दै गर्दाखेरि एकजना कोही साथीलाई मैले पालो दिएको थिएँ, तर उहाँलाई पनि भाग्यले साथ नदिएको जस्तो लाग्यो। उहाँको फोन पनि काटिएको छ, सायद उहाँको पनि भाग्यले थोरै साथ दिएन। कार्यक्रमलाई निरन्तर माया विश्वास प्रकट गरिदिइरहने पालो तपाईँको आउन सक्छ मैले भनि नै रहेको छु। फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउन सक्नुहुन्छ। तपाईँको लागि मैले ढोका खुल्ला गरिसकेको छु र धेरै हुनुहुन्छ कार्यक्रमलाई प्रतीक्षा गरिरहनु भएको, हेर्नको लागि आतुर भइरहनु भएको। र मैले भनिरहेको सक्दो सेयर गर्नुहोस्, कार्यक्रममा आउनुहोस्, पालो पाउनुहोस्, अनुहार देखाउनुहोस्, आफ्नो अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत भविष्य अनि वर्तमान। नेपालकै पहिलो फेस रिडिङ सो र नेपालको एकमात्र फेस रिडिङ सो जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर भविष्य जान्न सक्नुहुन्छ, मैले भनिरहेको छु होइन। ओके, कोही साथीको तर उहाँको थोरै फोन डिस्टर्ब थियो, त्यो फोनलाई काट्नु हामी बाध्य भएका छौँ। प्लिज कार्यक्रममा आउनुभन्दा अगाडि आफ्नो नेटवर्कलाई एकदम धेरै मध्यनजर गर्दै ध्यान हजुरले आउनुहोला, म यही नै भन्न चाहन्छु। र यो भन्दै भन्दै गर्दाखेरि कोही साथीले फेरि कार्यक्रममा पालो दिँदैछु। एकजना 22जना लेडिज गरेर म अगाडि बढिरहेको छु। ओके, कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
Hello sir.
हेलो हजुर, नमस्ते।
हजुर नमस्ते गुरु।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म यता ठिमीबाट प्रतिभा बुढाथोकी।
ओके, थिमीबाट प्रतिभा बुढाथोकीजी बोल्दै हुनुहुन्छ होइन? ओके प्रतिभाजी, कतिको हेर्नुहुन्छ कार्यक्रम सत्यको मार्ग?
हजुर सर। हेरिरहेको छु, हेर्दै फलो गर्दै, अनि त्यही भएर अहिले रिक्वेस्ट पठाएको। अनि जे होस् पालो आउँछ कि आउँदैन भनेर वेटिङमा थिएँ, जे होस् आयो।
ओके, कार्यक्रम हेर्नु हजुर, कार्यक्रम पालो आयो, ठिक छ, सेयर पनि गर्दै हुनुहुन्थ्यो होला। अनि तपाईँले चाहिँ तपाईँलाई कार्यक्रम कस्तो लाग्छ सत्यको मार्ग?
हजुर।
राम्रो रमाइलो कस्तो लाग्छ?
मलाई अब ठिकै लाग्छ होइन, अरूको सुन्दाखेरि 95% मिल्यो भन्ने सुनिन्छ होइन, अब आफ्नोमा चाहिँ कस्तो के हुन्छ भन्ने कुरा चाहिँ अलिकति क्लियर गरौँ भनेर हो।
ओके, कार्यक्रम कस्तो हो, उहाँहरूले भनेको कुरा कतिको सत्य हो या झुट हो होइन? कार्यक्रममा आउन पाऊँ, अनुहार देखाउन पाऊँ।
त्यही त, अब क्युरियोसिटी हुन्छ नि त जे भए पनि।
ओके ठिक छ, अनुहार देखाउन पाऊँ, अनुहार देखाएर आफ्नो बारे जान्न पाऊँ भन्ने सोचिरहनु भएको थियो।
हजुर हो।
ल ठिक छ, तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको कुरा के छ आफ्नो बारेमा मलाई भनिदिनुहोस् त।
हजुर। मेरो चाहिँ अब अहिले चाहिँ पढाइ सम्बन्धी हो होइन, अब मेरो मास्टर्सको चाहिँ अब कम्प्लिट स्टडी फाइनल इयरमा छ।
ओके
अब मेरो यो कम्प्लिसन चाहिँ कहिले हुन्छ र अनि यस फर्दर स्टडी के छ मेरो, अनि जबको के छ कि, अनि फ्यामिलीतिर त्यो मात्रै बुझ्ने हो मेरो।
ओके ओके, फ्यामिली सम्बन्धी कुरा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, जीवन कस्तो छ भन्ने कुरा जान्न चाहनुहुन्छ, सबै कुरा समग्र जान्न चाहनुहुन्छ होइन?
हजुर। होइन, समग्र भन्नु फर्स्ट प्रायोरिटी चाहिँ अब पहिला चाहिँ अब स्टडीलाई नै दिउँ, अनि त्यसपछि।
ओके ओके, ध्यान दिएर सुन्नु होला अनि आफ्नो विचार व्यक्त गरेर गइदिनु होला।
हजुर
1600 भन्दा बढीले हेर्दै हुनुहुन्छ कार्यक्रम अहिले होइन, पक्कै पनि उहाँहरूलाई यथार्थ भनिदिनु होला, खुलेर बोलिदिनु होला।
हजुर
ओके, ध्यान दिएर सुन्नु होला है त। अब मैले तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ अलिकति एक्स्ट्रा खालकै मान्छेमा हजुर पर्नुहुन्छ है।
हजुर।
तपाईँ तीव्र गतिको मस्तिष्क भएको मान्छे पनि हो, अलिकति क्षमतावान प्रतिभावान मान्छे पनि हो, थोरै छुच्ची खालको मान्छे पनि हो, एकदम मेहनती प्रवृत्तिको मान्छे पनि हो, अलिकति जागिरिलो प्रवृत्तिको मान्छे पनि हो र अन्याय सहन नसक्ने खालको मान्छे, अन्याय नगर्ने, अन्याय नसहने पनि र प्याच्चै बोलिदिइहाल्ने, जे आउँछ मुखमा प्याच्चै बोलिदिइहाल्ने, अनि आफूले चाँडो बोलेर अरूको मन दुखिहाल्ने र अरूले नराम्रो सोच्ने, त्यो एउटा त्यो खालको तपाईँको ग्रह गति भएको मानिसमा चाहिँ हजुर पर्नुहुन्छ होइन।
ए हजुर हो। ए हजुर। हो।
तपाईँको मनमा कुनै पनि पाप छैन, कुनै लोभ छैन, अरूलाई मारो लुटो भन्ने भावना छैन, एकदम यथार्थमा बाँच्नुहुन्छ, सत्यतामा जिउनुहुन्छ, हिँड्नुहुन्छ, खुसी हुनुहुन्छ, जीवनसँग सन्तुष्ट हुनुहुन्छ।
हजुर।
तर तपाईँले जीवनमा सङ्घर्ष गरे अनुरूपको, जीवनमा मेहनत गरे अनुरूपको सफलता भन्ने कुरा आजसम्म तपाईँले जीवनमा प्राप्त भन्ने गर्न सक्नु भएन। तपाईँले जीवनमा धेरैलाई बुझ्नुभयो, धेरैलाई सम्झिनुभयो, यथार्थसँग भुल्नुभयो, निरन्तर सङ्घर्ष कहिले पनि गर्न छोड्नु भएन।
हजुर।
तर तपाईँको जीवनमा के छ नि, मनमा दुखाइ धेरै छ, मनमा पीडाहरू धेरै छ, मनमा तपाईँको पिन धेरै छ। तपाईँको मन भनेको निरन्तर टुक्रिँदै टुक्रिँदै आएको एउटा मन हो, जहाँ तपाईँले एउटा सानो सफलता प्राप्ति गर्न पनि धेरैचोटि टुटेर, धेरैचोटि फुटेर तपाईँ अगाडि बढ्नु पर्यो होइन। निरन्तर सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नुभयो।
हजुर।
अब तपाईँको जीवनमा के छ भन्दाखेरि सुख शान्ति समृद्धिको समय भनेको 29 वर्षपछि मात्रै। तपाईँ जब 29 वर्षको उमेर हजुरले पार गर्नुहुन्छ, 29 वर्ष हजुरले उमेर पार गर्ने बित्तिकै तपाईँको जीवनले सफलता प्राप्ति गर्ने, तपाईँको जीवनले उन्नति प्रगति प्राप्ति गर्ने, विदेश भ्रमण हुने, कुनै नयाँ जागिर प्राप्ति हुने र तपाईँको जीवनमा घर जग्गा जमिन सम्बन्धी यो घर तपाईँको जीवनमा बन्दै बन्दै अगाडि बढ्ने खालको योग चाहिँ तपाईँको अनुहारको भूगोलले बताउँछ होइन। तर बाहिरमा जति कडा हुनुहुन्छ, भित्रीमा उति नरम हुनुहुन्छ, मनमा कुनै लोभ पनि छैन, कुनै मोह पनि छैन, अरूलाई मारो लुटो भन्ने भावना पनि छैन, एकदम यथार्थमा बाँच्नुहुन्छ, वास्तविकतामा बाँच्नुहुन्छ र भोलिको लागि मैले केही गर्नुपर्छ भन्ने खालको सोचाइ विचार बोकेर एउटा हिँड्नु भएको एउटा व्यक्तित्वमा हजुर पर्नुहुन्छ होइन। एउटा निडर स्वभावको व्यक्तित्व हुनुहुन्छ, एउटा व्यक्तित्व कला क्षमता प्रबल भएको मान्छे हुनुहुन्छ। तपाईँले लोयर सम्बन्धी विषयहरू पढ्नुभएको, पोलिटिसियन सब्जेक्टहरू हजुरले पढेर अगाडि बढ्नुभएको भए तपाईँको जीवन धेरै नै सकारात्मक, उज्जवल र प्रबल देख्न सकिन्छ होइन।
हजुर।
अब तपाईँको जीवन, तपाईँको अनुहारको भूगोल पढ्दाखेरि कि कमर्स कि साइन्स सेक्टर पढ्न सक्ने सम्भावना तपाईँको जना प्रबल मात्रामा बनेको छ होइन। तपाईँको जीवनमा के छ भन्दाखेरि सूर्यको दृष्टि गरेर बुधसँग कम्बिनेसन गरेर बसेको छ र सूर्य र बुध भनेको आर्थिक र शैक्षिक हिसाबमा एकदम प्रबल खालको ग्रह हो।
हजुर।
त्यो दुवैजना तपाईँको जन्मकुण्डलीमा तपाईँको अनुहारको भूगोलमा सूर्य र बुध दुवै ग्रहहरू प्रबल भएको कारणले गर्दाखेरि तपाईँ विद्यामा तपाईँको जीवन धेरै माथि पुग्नेछ र पछि गएर तपाईँको जीवन राजनीतिमा लाग्ने खालको योग चाहिँ तपाईँको अनुहारको भूगोलले प्रबल मात्रामा देखाउँछ होइन। दक्षिणको मालिक उत्तर छ, आफू जन्मेको जिल्लाबाट पश्चिम केटासँग तपाईँको जीवनमा बिहे हुनेछ, सेना प्रहरी या कुनै विदेश यात्रा गरेको व्यक्तिसँग तपाईँको जीवनमा बिहे हुन सक्ने सम्भावना प्रबल हुनेछ भने तपाईँको जीवनमा पहिलो सन्तानको रूपमा छोरी प्राप्तिको सम्भावना चाहिँ प्रबल बन्छ होइन। तपाईँको जीवन सकारात्मक खालको छ, प्रबल खालको छ, उज्जवल खालको छ। तपाईँले थोरै मात्र आफ्नो मनलाई हजुरले स्थिरता हजुर काम गर्दै गर्दै हजुर अगाडि बढ्न सक्ने हो भने जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्ने यो पनि तपाईँको जीवनमा बन्नेछ होइन। तपाईँ थोरै शान्त प्रवृत्तिको मान्छे पनि हो, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, गाउँ समाज ठाउँ सबैले तपाईँलाई राम्रो भनेको छ र पछिसम्म पनि तपाईँको जीवनमा इज्जत र सफलता, समृद्धि, उन्नति, प्रगति भन्ने कुरा तपाईँको लागि जीवनमा जीवन जीवान्तर नै सफल रहन्छ होइन, असफल भन्न मिल्दैन। तर थोरै मनलाई अलिकति कन्ट्रोल गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको भोलिको भविष्य, भोलिको जीवन तपाईँको धेरै नै सकारात्मक छ, धेरै नै उज्जवल, धेरै नै प्रबल छ, त्यस्तो नेगेटिभ नराम्रो चाहिँ छैन। तपाईँले जीवनमा सफलता प्राप्तिको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हरियो रङलाई धेरै प्रयोग नगर्ने, हरियो रङलाई धेरै प्रयोग नगर्ने, कम हरियो रङ प्रयोग गर्ने, निलो रङलाई धेरै प्रयोग नगर्ने, ठुल्ठुलो मिटिङमा पार्टीमा यस्तो रङहरू लगाएर नजाने र प्रत्येक बिहिबारको दिन मास माछा नखाने र बङ्गालामुखी मातालाई हजुरले बढी मान्ने, बङ्गालामुखी पूजा आराधना गर्ने, त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको भविष्य धेरै नै सकारात्मक खालको छ। र तपाईँको ज्यान चन्द्रमा दाहिने अवस्थामा गएर बसेको कारणले गर्दाखेरि चाहिँ पछि गएर तपाईँको जीवनमा चाहिँ लामो समयसम्मको एउटा विदेश यात्राको चाहिँ प्रबल योग देख्न सकिन्छ होइन। बुध तपाईँको जीवन अत्यन्त प्रबल भावमा गएर बसेको छ, बृहस्पति पनि उच्च भावमा गएर बसेको छ। जीवन तपाईँको प्रबल छ, सकारात्मक छ, उज्जवल छ। थोरै मात्र आफ्नो मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नुहोस्, तपाईँको जीवनले जीवन जीवान्तर नै सफलता, उन्नति, प्रगति भन्ने कुरा प्राप्त गर्ने रहन्छ। हजुर।
अनि गुरु यो के भन्छ 29 वर्ष अगाडिको जबको के छ? जब त अलि हुन्छ होला भन्नाले
तपाईँको जीवनमा 29 वर्ष अगाडिको समय भनेको लागि सङ्घर्षशील समय हो, किनकि कुनै पनि चिजमा कुनै पनि ठाउँमा जबसम्म मान्छेको जीवनमा समय एउटा राइट टाइम नआइकन मान्छे जीवनमा सफल बन्न सक्दैन।
स्ट्रगलिङ गर्नुपर्ने भयो।
जति नै पापड बेले पनि, जति नै सङ्घर्ष गरे पनि मान्छेको एउटा फिक्स टाइम छ, मान्छे जन्मिने पनि एउटा फिक्स टाइम छ र मर्ने पनि एउटा फिक्स टाइम छ होइन।
हो।
त्यो भएर यो संसार भनेको एउटा प्रकृतिको नियममा चल्छ, आगो पानी भुवन वायु धरतीले नै संसार चलाएको छ। त्यही भएर हामी टाइमसँग अगाडि बढ्नुपर्छ, टाइम सँगसँगै चल्न सक्नुपर्छ। त्यो तपाईँको जीवनमा 29 देखि चाहिँ पुरै जीवन सफलै हुन्छ। तपाईँको जीवन तपाईँले एकदम आनन्दको निद्रा सुत्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ खान लाउन पुग्छ, हल्का रमाइलो गर्न पुग्छ, अलिअलि ब्याङ्क ब्यालेन्स होला, तर त्योभन्दा बढी तपाईँको जीवनमा हुँदैन। तर 29 कट्ने बित्तिकै तपाईँको जीवनले चाहिँ परम सुख, परम सफलता तपाईँको जीवनमा चाहिँ हात पर्छ। हजुर।
अनि के अरे गुरु यो स्टडीको के छ कि फर्दर स्टडी चाहिँ अझै हुन्छ कि छैन योभन्दा अगाडिको?
अब होइन, तपाईँको जीवनमा सुन्नुहोस् न, तपाईँको जीवनमा पढाइको कुराकानी गर्दा मैले अघि नै भनिसकेँ, सूर्य र बुधको पावरफुल कम्बिनेसन छ होइन।
अहिले चाहिँ हजुर
सूर्य र बुधको मिलन हुनु भनेकै एउटा व्यक्तित्व समृद्धमय हुनु, शिक्षित हुनु र सफल हुनु।
हजुर
त्यो तपाईँको जीवन सफलता समृद्धमय, तपाईँको जीवन धेरै, तपाईँ अहिले जुन लेभलको परिवारमा जन्मिनु भएको छ त्योभन्दा 10 गुणा माथिको है, तपाईँ एउटा मिलियनर लाइफ तपाईँको जीवन जिउने एउटा योग भएका मानिस हजुर पर्नुहुन्छ होइन।
हो।
तपाईँको जीवनमा सुन चाँदी पैसा कमाइ कहिले पनि हुनेवाला छैन। तपाईँको जीवन बृहस्पतिले भरिपूर्ण जीवन छ। मात्र बिहिबार दिन हजुरले मासु माछा खानु भएन, बङ्गालामुखीलाई अलिकति बढी मान्नु पर्यो। हरेक काम गर्नुभन्दा अगाडि जे बङ्गालामुखी माता भनेर हजुर काम सुरुवात गरेर अगाडि बढ्नु पर्यो। यति हजुरले गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै राम्रो हुन्छ। रिसाउने बानी एकदम कम गर्नु पर्यो, प्याच्ची अरूलाई उत्तर पनि दिइहाल्नु भएन, थोरै बिस्तारै उत्तर दिनु पर्यो। रिसाउने बानी एकदम कन्ट्रोल गर्नु पर्यो। यति हजुरले गरेर अगाडि बढ्नु भयो भने तपाईँको भविष्य उज्जवल छ, जीवन तपाईँको सफल छ, समृद्धमय छ, नराम्रो छैन। हजुर।
ए धन्यवाद गुरु, तपाईँले एकदमै मिलाउनु भएको कुरा चाहिँ लगभग 97% जति चाहिँ मिल्यो कुरा तपाईँको चाहिँ। अनि जे होस् एकदम खुसी लाग्यो कि जे होस् यथार्थ कुरा भन्नुभयो तपाईँले।
97% मिल्यो। अर्जुन छेत्रीले फेस रिडिङ गर्न सक्छ सक्दैन? सक्छ? हेलो,
हजुर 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 गुरु।
जस्तै अर्जुन छेत्रीले फेस रिडिङ गर्न सक्छ कि सक्दैन भने मैले, सक्छ?
होइन तपाईँले चाहिँ अब मलाई चाहिँ त्यस्तो अरूको हेर्दाखेरि लागेको थियो, अब आफ्नोमा हुँदाखेरि चाहिँ जे होस् एकदम मिल्याएको छ हजुरको चाहिँ, सक्नुहुन्छ हुन्छ भन्ने मलाई चाहिँ लाग्यो। अहिले चाहिँ तपाईँले जे कुरा गर्नुभयो नि एकदमै फिक्स्ड कुरा कि एकदमै लिमिटमा होइन, एकदमै पुरै क्लियरली गर्नुभयो, तर जे छ यथार्थ कुरा गर्नुभयो कि।
ओके, हजुर, ओके, हस्,
That's thank you गुरु।
सन्तुष्ट हुनुहुन्छ है त?
ल एकदम सन्तुष्ट छु।
हस्, thank you very much. उहाँको जीवनसँग 90 कुराहरू मिलेको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्ने, यो नेपालकै एक मात्र फेस रिडिङ सो, नेपालकै पहिलो मात्र आफ्नो अनुहार देखाएर, मात्र आफ्नो अनुहार पढाएर आफ्नो मनको लागेको जिज्ञासा तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र तपाईँलाई लाग्ला कतिलाई भ्रम नाटक भन्नेहरूको लागि यो बलियो एउटा प्रमाण हो, बलियो एउटा आधार हो, पुष्टिको प्रमाण सहितको पुष्टि र प्रमाण सहितको प्रस्तुति हो। र बारम्बार मैले आफ्ना प्रमाणहरू तपाईँहरूले अगाडि लिएर आउने गरेको छु। तपाईँ पनि आउन सक्नुहुन्छ, कार्यक्रममा जोडिन सक्नुहुन्छ, पूर्वदेखि पश्चिम महाकाली, देश विदेश संसारभरिबाट। र तपाईँले विश्वको हरेक कुनामा रहेर तपाईँ कार्यक्रममा हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ र कार्यक्रममा आएर आफ्नो अनुहार देखाएर के दुध के झुट के सत्य भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। मैले भनिरहेको छु, फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत भविष्य अनि वर्तमान। देश विदेश संसारबाट धेरैले कार्यक्रम हेरिरहनु भएको छ, माया सम्मान अनि विश्वास प्रकट गरिरहनु भएको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, कार्यक्रममा आएर आफ्नो अनुहार देखाउने अनि फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै कार्यक्रमसम्म आउनुहोस्, अनुहार देखाउनुहोस्, अनुहार देखाएर जान्नुहोस् आफ्नो भूत अनि भविष्य अनि वर्तमान। फटाफट लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँले जति धेरै कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, उति धेरै नै तपाईँको चाहिँ कार्यक्रममा पालो आउने चान्सेसमा वृद्धि हुनेछ। त्यो फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै तपाईँ अगाडि बढ्नुभयो अवश्य नै कार्यक्रममा पालो पाउनुहुनेछ। र फटाफट लाइक कमेन्ट सेयर गर्न चाहिँ तपाईँ नभुल्नुहोला। तपाईँले गर्नु जति धेरै सेयर गर्नु तपाईँले अवश्य नै हजुरले कार्यक्रममा पालो पाउनुहुन्छ, मैले भनिरहेको छु। भने कोही साथीलाई मैले कार्यक्रम पालो दिइसकेको छु, म स्वागत गर्न चाहन्छु। हेलो नमस्ते। हेलो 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 हजुर नमस्ते। हेलो, उहाँको पनि थोरै नेटवर्कमा केही समस्या थियो, अलिकति अँधेरो ठाउँमा पनि उहाँ बसिरहनु भएको थियो। कार्यक्रममा जोइन हुने साथीले एकदम उज्यालो ठाउँमा गएर बसिदिनुहोस्, हल्ला नभएको ठाउँमा गएर बसिदिनुहोस् र कार्यक्रमसम्म आउनुभयो भने हजुर अवश्य नै कार्यक्रममा पालो हुनेछ। मैले भनिरहेको छु, देश विदेश संसारबाट कार्यक्रम हेरिरहनु भएको छ, माया विश्वास प्रकट गरिरहनु भएको छ। पालो अब तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत भविष्य नि वर्तमान जान्ने अत्यन्त रोमाञ्चक, अत्यन्त पृथक, अत्यन्त फरक कार्यक्रम सत्यको मार्गलाई देश विदेशबाट हेर्नु तपाईँ सबै सबैलाई मैले कार्यक्रममा स्वागत गरिरहेको अवस्था छ। कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते। हेलो नमस्ते।
नमस्ते।
ओके, यो आवाज
There is a
नमस्ते।
बच्चा पढेको आवाज आयो मलाई, यसले थोरै डिस्टर्ब गर्छ कि उहाँलाई
bye bye.
छोरो एकछिन छोरो उता जाउँ न, उता
पढ्न रोक्ने हो कि?
कोसँग पहिला भन्दैन।
कोही होइन, एकछिन उता लाइट बाल न।
Hello uncle.
Hello.
Okay ठिक छ, तपाईँको छोरा जानुभयो, पक्कै जानुभयो होला है। ठिक छ, कार्यक्रम हेर्दै हुनुहुन्थ्यो, भाग्यवश पालो पाउनु भएको छ।
हजुर छोरो लाइट बाल न,
अलिकति तपाईँको अनुहार मैले देखिरहेको छैन ल, अलिकति अनुहार देखिने ठाउँ जानुपर्छ तपाईँको अनुहार त पाउनु।
लाइट बाल न छोरो।
अनि म त
ल भयो,
ओके ठिक छ, अनुहार तपाईँले अलिकति राम्रोसँग देखाइदिनु भए सजिलो हुन्छ मलाई प्रेसिडेन्टको लागि।
म त लाइटमा आउनु पर्यो भने
ओके ठिक छ,
देखियो,
काठमाडौँबाट इन्डियाबाट
अहिले तपाईँको अनुहार देखिएको छ। कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर?
नरेश अङ्कल
हेरिरहेको छु बेला बेलामा।
कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर? ओके, बेला बेलामा कार्यक्रम हेर्नुहुन्छ है।
छोरो
कार्यक्रम कस्तो लाग्छ?
को हो भन्छ न,
मैले हात हेराउनु लाग्यो, ठिक लाग्छ
कहाँको हो मम्मी?
तर तपाईँ यस्तो कुरा चाहिँ धेरै विश्वास गर्नुहुन्न हो? अलिकति कम विश्वास लाग्छ, यस्तो कुरा अलिकति हुन्न जस्तो लाग्छ तपाईँलाई?
मेरो पनि ल, मेरो हात हेरिदिनु नि।
होइन? मलाई त लाग्छ विश्वास, विश्वास लाग्छ अनि जोइन भएको र
ओके, तपाईँलाई ओके विश्वास लाग्छ, जोइन हुनुभयो है। ल ठिक छ, खुसी लाग्यो कार्यक्रमसम्म आउनु भएको छ। तपाईँलाई जान्न मन लागेको, तपाईँलाई बुझ्न मन लागेको, तपाईँ थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा?
के भन्ने भन्ने भने मलाई सबै बुझ्न मन लागिरहेछ कि के हुन्छ अहिले, मतलब पछिको बारेमा, अहिलेको बारेमा कन्फ्युज छु नि त म अलि, त्यही भएर।
सबै जस्तै भनिदिनु मलाई जस्तै हजुर। ओके, अहिलेको बारेमा के हुन्छ? ओके, अब मैले तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ एकदम कडा खालकै मान्छे हो। तपाईँ जीवनमा अलिकति कडा भएर तपाईँले जीवनमा दुःख पाउनुभयो, कडा भएर कडा बोलेर तपाईँले जीवनमा नराम्रो तँलाई मान्छेले भने, जसलाई जीवनमा सबभन्दा बढी विश्वास गर्नुभयो उनीहरूले तपाईँलाई घात गरे होइन।
होइन, इन्डिया सिक्स थाहा छ मलाई।
तपाईँको जीवन निरन्तर सङ्घर्षमय छ होइन। तपाईँले जीवन यति धेरै पीडा छ कि मैले भन्यो भने त रुनु पनि हुन्छ होला त्यो पीडाहरू कुराकानी गरेँ भने होइन।
हजुर
तपाईँको जीवन प्रत्येक पाइला पाइलामा निरन्तर सङ्घर्षमय थियो।
बाबुलाई बोलाउ त।
बिछोड, माया, घात, सङ्घर्ष, पीडा सबै कुराले मिसिएको तपाईँको जिन्दगी छ।
सबै सुन्नु न,
एउटा समग्र भन्नुपर्दाखेरि अत्यन्त कठिन, अत्यन्त सङ्घर्षमय खालको एउटा जीवन बिताउनु भएको व्यक्तित्वमा तपाईँ पर्नुहुन्छ होइन।
कहाँको हो
तपाईँको जीवन के छ भन्दाखेरि तपाईँको मनमा कुनै पाप छैन, कुनै झुट कुरा अरूलाई लुटेर खाऊ भन्ने भावना हुन्छ, तर यथार्थ बोल्नुहुन्छ, तर अलिक प्याची बोल्ने तपाईँको बानी छ क्या। जे देख्यो त्यही बोल्नुपर्छ, दायाँ बायाँ हजुर कुरा गर्न आउँदैन अनि मनमा केही कुरा पनि लामो समय राख्न सक्नुहुन्न। त्यो मनमा भएको कुरा कसै न कसै सुनाइहाल्नुपर्छ, फोन गरिहाल्नुपर्छ, भनिहाल्नुपर्छ। जबसम्म यो बानी तपाईँको जीवनमा हट्दैन तबसम्म तपाईँको जीवनमा सफलता प्राप्ति हुँदैन। किनकि तपाईँको जीवनमा असफल हुनुको कारण, तपाईँ जीवनमा पछाडि पर्नुको कारण भनेको तपाईँको आफन्तहरू नै हो, तपाईँको नजिकका व्यक्तिहरू नै हो। तिनै कारण तपाईँ जीवनमा पछाडि परिरहनु भएको छ। त्यही भएर तपाईँले जीवनमा समृद्धिको लागि, सुख शान्ति र खुसीको लागि के गर्नु पर्यो भन्दाखेरि आफन्तलाई चिन्नु पर्यो, नजिकको मान्छेलाई चिन्नु पर्यो र टाढाको मान्छेलाई बुझ्ने पहल प्रयास गर्नु पर्यो। आफ्नो घमण्ड लिएर, आफ्नो जिद्दीपना मात्रै लिएर तपाईँ अगाडि बढ्नु भएन होइन। न तपाईँको जीवनमा श्रीमानसँगको सम्बन्ध राम्रो छ, न श्रीमान पक्षकोसँग कुनै सम्बन्ध राम्रो सम्बन्ध छ, न तपाईँको जीवनमा कुनै व्यक्तिसँग लामो समय नै राम्रो सम्बन्ध बन्छ। तपाईँको सबैको सम्बन्ध कुनै पनि व्यक्तिसँग छोटो समयको लागि राम्रो हुन्छ, सबल हुन्छ, सकारात्मक हुनुहुन्छ, सबै कुरा मन खोलेर बोलिदिनुहुन्छ, मनमा कुनै लोभ हुन्न, कुनै मोह हुन्न। तपाईँको त्यही बानीले गर्दा तपाईँको जीवनमा बढीभन्दा बढी कष्टहरू प्राप्त हुने, बढीभन्दा बढी सङ्घर्ष गर्नुपर्ने, बढीभन्दा बढी दुःख प्राप्त गर्नुपर्ने योग तपाईँको जीवनमा भएकोले त्यो बानीलाई हजुरले हटाउँदै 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 हजुर अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा चाहिँ प्राप्त गर्न सक्छ होइन। तपाईँको जीवनमा प्रेम प्लस मागी विवाहको सम्भावना प्रबल देखेको छ। तपाईँको बुध अत्यन्त प्रबल भावमा गएर बसेको छ। तपाईँले जीवनमा फ्रेन्चाइज सम्बन्धी, लुगा दोकान सम्बन्धी, क्रसर सम्बन्धी, फलाम सम्बन्धी यस्तो खालको हजुरले बिजनेस व्यवसाय हजुरले गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्नेछ होइन। तपाईँ बुध अत्यन्त प्रबल भएको व्यक्तित्व पनि तपाईँको लागि विशेष गरी हजुरले कोरियन या जापानिज भाषाहरू पढेर हजुरले विदेशको लागि बाहिर देशको लागि हजुरले पनि पहल प्रयास हजुरले पनि गर्दै गर्दै अगाडि बढ्ने हो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्ने योग तपाईँको जीवनमा बनेको छ। कर्म तपाईँको अत्यन्त प्रबल छ, सबल छ। तपाईँको जीवनमा 32 वर्षको उमेर प्राप्त 32 वर्षको उमेर पार गरिसकेपछि मात्र जीवनले सफलता, उन्नति, प्रगति, सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्ने योग भएको व्यक्तित्वमा हजुर पर्नुहुन्छ होइन। तपाईँले जीवनमा पहेँलो रङलाई धेरै प्रयोग नगर्नु होला, एकदम कम पहेँलो रङलाई प्रयोग गर्नुहोस्। सुनका औँठी, सुनका लकेटहरू धेरै धारण नगर्नुहोस् होइन। र तपाईँले के गर्नु भन्दाखेरि प्रत्येक सोमबारको दिन मासु माछा नखानुहोस् र प्रत्येक सोमबार दिन हजुरले बार्ने गर्नुहोस् र भगवान महादेवको बढी मात्रामा पूजा आराधना गर्ने, हरेक काम सुरुवात गर्नुभन्दा अगाडि जय भोलेनाथ, जय भगवान शिव भनेर कामको सुरुवात गर्ने, त्यो चाहिँ तपाईँले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्नेछ होइन। तपाईँ बुध अत्यन्त प्रबल भएको व्यक्ति, जीवन तपाईँको सफल छ, समृद्धमय छ, उज्जवल छ। तर थोरै मात्र आफ्नो मनलाई हजुरले कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्ने हो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सफलता, उन्नति, प्रगति, सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्ने रहन्छ। अब तपाईँको थोरै अलिकति कुल पनि राम्रोसँग नमानेको देखिरहेको छ, कुलको पूजा राम्रोसँग नभएको, पितृलाई राम्रोसँग नमानेको, कुलको पूजामा पितृको पूजामा थोरै हजुर ध्यान दिएर हजुर अगाडि बढ्नु होला, थोरै मनलाई हजुर स्थिरता हजुरले कायम गर्नु होला। त्यति तपाईँले गरेर अगाडि बढ्नुभयो भने तपाईँको भोलिको भविष्य, भोलिको दिनहरू धेरै नै सुखद र सफल र समृद्धमय छ। हजुर।
ए अहिलेको बारेमा भनिदिनु न, अहिले फिलहाल अहिले जो चलिरहेको छ नि त्यसको बारेमा।
अब तपाईँको जीवन अहिले वर्तमान समय तपाईँको लागि मङ्गलको दशा चलिरहेको छ। झुटो आरोपहरू लाग्न सक्ने, मुद्दा मामिलामा फसिनु पर्ने, कुनै नयाँ रोजगार प्राप्त हुने तर लामो समय काम गर्न नसक्ने, कुनै समय आकस्मिक झगडा पर्न सक्ने, अलिकति समय तपाईँलाई थोरै अलिकति नेगेटिभ खालको टाइमिङ छ तपाईँको लागि। 2076 सालको फागुनसम्मको समय तपाईँले थोरै अलिकति बचेर अलिकति आर्थिक कष्टहरू आउन सक्ने, सम्बन्धको हिसाब बिग्रिन सक्ने, थोरै खल्लोपना आउन सक्ने, सम्बन्धमा अलिकति झगडाहरू पर्न सक्ने अवस्थाको जीवनमा बनिरहेको छ यो अवस्था भनेको होइन। तर यो अवस्थाले त अलिकति थोरै समय भएर हजुर अगाडि बढ्नु होला। शत्रुता वृद्धि यो समय तपाईँको धेरै हुन सक्छ। बाँकी तपाईँको जीवन धेरै नै उज्जवल छ, प्रबल छ, त्यस्तो नेगेटिभ नराम्रो छैन। अलिकति हजुरले मनलाई कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गरि नै रहन्छ। हजुर।
मतलब अहिले म बाहिर जाँदा ठिक हुन्छ कि हुँदैन, जो बाहिरको अहिले मैले कोर्सेस गरिरहेको छु अहिले।
हुन्छ। तपाईँको लागि यदि हजुरको जीवनमा विदेश यात्राको यदि हजुरको प्लानिङ छ, चाहना छ भने हजुरले आउट अफ कन्ट्रीको लागि हजुरले प्लानिङ गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि समय ठिकै छ, मध्यम छ, राम्रो छ। त्यस्तो तपाईँ डराउनु पर्ने, आत्तिनु पर्ने, भयभीत हुनुपर्ने अवस्था केही पनि छैन। जीवन तपाईँको समग्र राम्रो छ। अलिकति मनलाई बलियो बनाउनुहोस्, अलिकति कम बोल्ने बानीलाई विकसित गर्नुहोस्, प्याच नभनिदिनुहोस्, सबैसँग मन खोलेर नहिँड्नुहोस् होइन, दुःखलाई लुकाउने प्रयास गर्नुहोस्। त्यही हो, यति हजुरले चाहिँ गरेर अगाडि बढ्नु भने तपाईँको जीवन धेरै नै राम्रो छ। हजुर।
अनि मतलब अब मैले चाहिँ अब यत्तिकै बस्दा ठिक हुन्छ कि बिहे गरेर बस्दा ठिक हुन्छ कि केही बिजनेस गरेर अगाडि बढ्दा यस्तो केही?
अब तपाईँको जीवनमा के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको जीवनमा मङ्गल थोरै निज अवस्थामा छ हजुर, त्यो त माङ्गलिक पर्नु भएको थियो। यदि हजुरले लभ म्यारेज गर्नुभएको भने तपाईँको जीवन पहिलो घरबार बिग्रिसकेको हुनुपर्ने हो होइन। सेकेन्ड म्यारेज इस्टाब्लिस गरेर हजुर अगाडि बढ्नुपर्ने यो तपाईँको जीवन देख्न सकिन्छ होइन। पक्कै तपाईँले फर्स्ट त लभ म्यारेजै गर्नुभयो होला होइन, जहाँसम्म मलाई लाग्छ है। त्यो अब सेकेन्डमा अब यदि हजुरको जीवनमा विवाह गर्ने, सुन्नु, यदि हजुरको विवाह गर्ने इच्छा छ भने तपाईँले गरेर अगाडि बढ्न सक्नुहुन्छ।
होइन, लभ म्यारेज होइन है।
तपाईँको लागि समय अहिले राम्रै चलिरहेको छ। 25 वर्षको उमेर कट्ने बित्तिकै तपाईँको लागि विवाहको योगहरू खुलिसकेको छ, त्यसो तपाईँ आत्तिनु पर्ने अवस्था छैन होइन। समग्र तपाईँको लागि चन्द्रमा पनि दाहिने अवस्थामा गएर बसेको छ। विदेश यात्राको सम्भावना प्रबल छ। जीवन तपाईँको राम्रो छ। एउटा इमान्दार प्रवृत्तिको, एउटा स्वच्छ प्रवृत्तिको मानिसमा हजुर पर्नुहुन्छ। जीवन तपाईँको समग्र सबै ठिक छ, सकारात्मक छ, नआत्तिनुहोस्, जीवन उज्जवल छ। हजुर।
अनि यसको हेर्न मिल्छ यसको?
अब यो कार्यक्रमको नियम अलिक विपरीत पर्छ, धेरैले यहाँ वेटिङ गरेर रिसाउनुहुन्छ होला होइन। जस बाबुको म यति भनिदिन्छु, होइन होइन होइन, यसलाई केही छैन।
केही हुँदैन कि नभए हजुर नम्बर दिनु न, हामी त्यहाँ आउँछौँ।
बाबु अलिक चकचके चुलबुले प्रवृत्तिको मान्छेमा पर्छ तपाईँको बाबु होइन। जस तपाईँको बाबु बाठो छ, टाठो छ, जीवनमा केही बन्ने खालको योग तपाईँको बाबुले देख्न सकिन्छ। उसले विशेष गरी कलाकारिताको क्षेत्र, अलिक डान्सिङप्रति, सिङ्गिङप्रति उसको इन्ट्रेस्ट अलिक बढी देख्यो। बुध अत्यन्त प्रबल देख्यो। पछि गएर चलचित्रको क्षेत्रमा, कुनै पनि IT field, computer साइडको सेक्टरमा या इन्जिनियरिङ लाइनको फिल्डमा ऊ पढेर अगाडि बढ्न सक्ने उसको भविष्य अत्यन्त राम्रो छ, सफल छ, जीवन ठिकै छ। फेरि यो कस्तो नि फेस रिडिङ भन्ने कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि अलिकति अनुहार नेचुरल, जस्तै तपाईँको चाहिँ 15-16 वर्ष कटिसक्यो भने राम्रोसँग गर्न सकिन्छ, किनकि एउटा अनुहारको एउटा तपाईँको फिक्स फिचर चाहिन्छ कि त्यसै अहिले बच्चा त सानो छ बाबु, अझै बढ्न बाँकी छ, त्यो अहिले तत्काल भन्न अलिक गाह्रै छ है। पछि भनौँला नि के छ र। कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस्। 26 जनाले हेर्दै हुनुहुन्छ, म अर्जुन छेत्री सही गलत मिलो मिलेन कुरा के भन्ने यथार्थ भनिदिनुहोस्।
मम्मी मम्मी मेरो पनि मिल्छ।
मिल्या छ, Thank you, मिल्या छ। तर
तपाईँको जीवनमा
कन्फ्युजन मतलब कति मलाई नै आफै दोधारमा परिरहेको थियो कि के गर्ने के नगर्ने भनेर, अनि त्यही भएर मैले हेरिरहेको थिएँ कि लाइभ, अनि जोइन भइहाल्यो कि।
तपाईँको सुन्नुहोस्, म हजुर भन्छु, जस्तै म हजुरलाई भन्छु, सुन्नुहोस् न, जस्तै सुन्नुहोस् न, तपाईँको जीवनमा कति पर्सेन्ट कुराहरू मिल्यो? तपाईँको जीवनमा कति पर्सेन्ट कुरा मिल्यो पहिला भन्नुहोस् त्यति।
हजुर कति कटेर आयो,
तपाईँको जीवनमा सुन्नुहोस्, तपाईँको जीवनमा कति पर्सेन्ट कुराहरू मिल्यो भनेको मैले हजुर,
मिल्यो प्राय सबै नै मिल्यो भनौँ, मिल्न चाहिँ मिल्यो होइन।
जस्तै 80% सबै कुरा तपाईँको जीवन
मलाई अहिलेको हालको बारेमा बुझ्नु थियो अनि हजुर
होइन, तपाईँको किन अब हालको समय तपाईँको लागि ठिकै छ, मैले अघि नै भनिहालेँ अलिकति, मैले हजुरलाई अघि भने अहिले हालको समय तपाईँको लागि वर्तमान अवस्था तपाईँको लागि भनेको मध्यम खालको छ।
मलाई हाल अहिलेको बारेमा बुझ्नु छ नि। पहिलाको त मिल्यो होइन, अगाडिको त हजुरले भनेको मिल्यो
हजुर
होइन, हजुरले भनेको चाहिँ मिल्यो नि त। पहिलाको चाहिँ मलाई अहिले हालमा चलिरहेको छ नि, म आफै कन्फ्युज छु कि के गर्दा कस्तो, अनि मैले पनि यस्तो खोजिरहेको थिएँ नि त हेराउन जाने।
होइन, तपाईँको समय अहिले सुन्नुहोस् न, तपाईँको समय अहिले मङ्गलको समय हो। मङ्गल भनेको एउटा तपाईँको कन्फ्युजनको समय हो, तनावको समय हो, डिप्रेसनको समय हो, प्रेम सम्बन्धहरू टुट्ने समय हो, विभिन्न झुटा आरोपहरू लाग्न सक्ने समय हो। अलिक थोरै समय भएर थोरै आफू सम्हालेर बस्नुपर्ने समय तपाईँको लागि चाहिँ अहिलेको अब चलिरहेको छ होइन। जीवन तपाईँको उज्जवल छ, प्रबल छ, सुखद छ, हिम्मत नहार्नुहोस्, अलिकति मनलाई थोरै कन्ट्रोल गर्नुहोस्, तपाईँको मनको जति दुःख छ त्यो आफै बिलाएर हराएर जान्छ है त, ठिक छ। बाँकी तपाईँको जीवन धेरै नै पोजिटिभ छ, नराम्रो छैन। हजुर
हजुर म बाहिर जाँदा चाहिँ त्यस्तो मैले धोका खाने चाहिँ त्यस्तो चाहिँ हुँदैन
त्यस्तो तपाईँ बाहिर जानु तपाईँको लागि भविष्य राम्रो छ, तर त्यस्तो धोका खाने केही पनि योग छैन। समग्र तपाईँको जीवन उज्जवल छ। अलिकति फागुनसम्मको समय तपाईँलाई थोरै खतरनाक छ, फागुन कटिसकेपछिको समय तपाईँको लागि धेरै राम्रो छ। हजुर
मतलब फागुन पछि नै बाहिर जाने, अहिले नजाने?
होइन, अहिले जाँदाखेरि हुन्छ, तर फागुनसम्म अलिक गाह्रो हुन्छ, फागुन पछि तपाईँको लागि धेरै राम्रो छ। हजुर
हस्, thank you.
हस्, thank you. हजुर okay, thank you very much. उहाँको जीवन अनुहार देखाउनु, अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्ने अत्यन्त रोचक, अत्यन्त पृथक, अत्यन्त भिन्न खालको कार्यक्रम नेपालकै अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्नुहुन्छ। र कतिले सोध्नु भएको छ तपाईँलाई कसरी भेट्ने होला, प्रत्यक्ष रूपमा तपाईँसँग भेटेर कुराकानी गर्न मन थियो अनि धेरै भन्नुभएको छ। तपाईँ मलाई भेट्न चाहनुहुन्छ, भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने मेरो माथि हजुरले कन्ट्याक्ट नम्बर हजुरले देखिरहनु भएको त्यहाँ कन्ट्याक्ट नम्बर गरेर हजुरले मलाई पर्सनल रूपमा हजुरले भेट्न सक्नुहुन्छ र सक्दो सेयर गरेर तपाईँ कार्यक्रमसम्म आउन सक्नुहुन्छ र जहाँ तपाईँले मात्र आफ्नो अनुहार देखाएर आफ्नो भूत भविष्य अनि वर्तमान बारे तपाईँले जान्न सक्नुहुन्छ। मैले भनिरहेको छु कार्यक्रम अलिक रमाइलो छ, फरक छ, भिन्न छ, पृथक छ। सेयर गर्ने साथीहरूले कार्यक्रममा पालो पनि पाइरहनु भएको छ। पालो तपाईँको कार्यक्रममा आउने, अनुहार देखाउने, अनुहार देखाएर आफ्नो भूत अनि भविष्य अनि वर्तमान जान्ने र फटाफट लाइक गर्दै आउनुहोस् र भेट्न चाहनुहुन्छ, प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, माथिका हजुरले कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्दै गर्दै आउन सक्नुहुन्छ भन्दै गर्दाखेरि कोही साथी कार्यक्रममा आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्नुभयो सर?
हजुर म नवलपरासीबाट शिव रिजाल।
ओके, नवलपरासीबाट शिव रिजालजी बोल्दै हुनुहुन्छ। शिवजी, तपाईँ जान्न मन लागेको, बुझ्न मन लागेको, थाहा पाउन मन लागेको कुरा के छ आफ्नो बारेमा?
हेलो।
हेलो, तपाईँलाई जान्न मन लागेको, बुझ्न मन लागेको कुरा के छ शिवजी?
हजुर मेरो अब बाहिरको प्रोसेस कस्तो हुन्छ, के हुन्छ भन्ने, अनि बिजनेस गर्दा कस्तो हुन्छ भन्ने कुरा बुझ्नु मन लाग्यो।
हेलो, ओके ओके। अब तपाईँको बारेमा मैले भन्नुपर्दाखेरि त एकदम मिलनसार प्रवृत्तिको मान्छे हो, सामाजिक प्रवृत्तिको मान्छे हो, सबैसँग मिल्नुहुन्छ, हाँसखेल गर्नुहुन्छ, एकदम रमाइलो खालको मान्छे तपाईँ, एकदम रमाइलो खालको हुनुहुन्छ। गाउँठाउँ समाज सबैले राम्रो भनेको छ, नराम्रो भन्ने मान्छे एकदम कम छ। तर पढाइ तपाईँको ठिकै छ, मध्यम खालको छ। बाँकी तपाईँको जीवन धेरै नै उत्कृष्ट खालको छ होइन। तपाईँको साथीसँगमा धेरै भिज्नुहुन्छ। तपाईँको जीवनमा तपाईँ पछाडि पर्नुको कारण, तपाईँ जीवनमा असफल हुनुको मेन कारण भनेको तपाईँ साथीसङ्गको कारण हो। त्यही भएर तपाईँले जीवनमा सफलता प्राप्तिको लागि, तपाईँले जीवनमा उन्नति प्रगति प्राप्तिको लागि, तपाईँले जीवनमा निरन्तर सफलता प्राप्तिको लागि चाहिँ साथी सङ्गत गर्दा एकदम धेरै विचार हजुरले पुऱ्याएर अगाडि बढ्नुपर्ने हुन्छ। साथीबाट एकदम टाढा हजुर रहेर अगाडि बढ्नुपर्ने हुन्छ। र गर्ल्सप्रति हजुर अलिक इन्ट्रेस्ट छ क्या, तपाईँको अलिक थोरै सेक्सुअल इन्ट्रेस्ट अलिक बढी भएको मान्छे हजुर पर्नुहुन्छ। तपाईँको बुध ग्रह अत्यन्त प्रबल भावमा गएर बसेको कारणले गर्दाखेरि त्यो तपाईँले अलिकति गर्ल्सबाट अलिक थोरै टाढा रहेर हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवनले जीवन जीवान्तरणी सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्छ होइन। तपाईँको अनुहारको भूगोल पढ्दाखेरि कि कमर्स कि एसएम फिल्ड हजुरको पढेर अगाडि बढ्ने यो प्रबल देखिन्छ होइन। तपाईँको जीवन चन्द्रमा दाहिने अवस्थामा गएर बसिरहेको छ। लगभग 22 वर्षको उमेर कट्ने बित्तिकै जीवनमा विदेश यात्राको हुन सक्ने सम्भावना प्रबल भएकै व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ। त्यही भएर अहिलेको कन्डिसन तपाईँको लागि भनेको एउटा तपाईँको लागि भनेको बृहस्पतिको समय चलिरहेको छ र बृहस्पतिसँग चन्द्रमाको समय चलिरहेको छ। तपाईँको यो समय भनेको तपाईँलाई आर्थिक हिसाबमा समृद्धमय हुने, उन्नति प्रगति प्राप्ति हुने, जीवनमा निरन्तर सफलता प्राप्ति हुने र जीवनले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्ने समय भएको तपाईँको लागि अहिलेको समय अत्यन्त प्रबल छ, सकारात्मक छ, उज्जवल छ। यो टाइममा तपाईँले चाहिँ आउट अफ कन्ट्रीको लागि हजुरले चाहिँ प्लानिङ गर्दै गर्दै हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै लाभदायी र सफल रहन्छ होइन। तपाईँले जीवनमा के गर्नु भन्दाखेरि एकदम कालो रङलाई एकदम धेरै कम प्रयोग गर्नुहोस्, कालो रङलाई धेरै प्रयोग नगर्नुहोस्, सेतो रङलाई धेरै प्रयोग नगर्नुहोस्, चाँदीका औँठी, चाँदीका लकेट, चाँदीका बालाहरू प्रयोग नगर्नुहोस्। प्रत्येक शनिबारको दिन एकदम मास माछा नखानुहोस् र एकदम धेरै भेजिटेरियन भएर हजुर अगाडि बढ्न सक्नुभयो भने चाहिँ तपाईँको जीवन धेरै नै सकारात्मक खालको देख्न सकिन्छ होइन। थोरै तपाईँलाई केतुको पनि समस्या देख्न सकिन्छ, थोरै अलिकति रोगी रोगहरू प्रायः लाग्ने, आँखा सम्बन्धी समस्याहरू तपाईँको जीवनमा आउने, दाँत सम्बन्धी समस्या तपाईँको जीवनमा के हदसम्म दुःख दिने, तर एउटा अवस्था तपाईँको जीवनमा भएको त थोरै होसियार सतर्क भएर चाहिँ हजुर अगाडि बढ्नुपर्ने हुन्छ होइन। तर तपाईँको जीवन धेरै नै राम्रो छ, पोजिटिभ छ। तर थोरै मात्र आफ्नो मनलाई हजुरले कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्न सक्ने हो भने जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्न सक्ने योग भएको तर एउटा ग्रहगति भएको व्यक्तित्वमा चाहिँ हजुर पर्नुहुन्छ होइन। जीवन तपाईँको उज्जवल छ, सूर्य तपाईँको प्रबल भावमा गएर बसेको छ, जीवन तपाईँको जस प्रबल नै छ हजुर।
अनि बिजनेस गर्नका लागि कुन गर्दा राम्रो हुन्छ?
अब तपाईँले जीवनमा बिजनेस गर्दाखेरि क्याफे सम्बन्धी बिजनेस, डेरी सम्बन्धी बिजनेस, फुड सम्बन्धी, विशेष गरी तपाईँले चाहिँ जीवनमा एग्रिकल्चर र प्लोटिङ, जमिन सम्बन्धी र तपाईँले कृषि सम्बन्धी व्यवसाय हजुरले गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको भविष्य अत्यन्त राम्रो मान्न सकिन्छ होइन। तपाईँको नामबाट कुनै फलाम जस्तै हार्डवेयर सम्बन्धी सपहरू, पेन्टिङ सम्बन्धी सपहरू पनि खोल्न सकिन्छ। तपाईँको हजुर बिजनेस व्यवसाय पनि हजुरले गर्दै गर्दै अगाडि बढ्ने हो भने तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्न सक्छ होइन। जीवन तपाईँको प्रबल छ, जीवन तपाईँको उज्जवल छ। तपाईँ थोरै मात्र आफ्नो मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्नुहोस्। तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गरि नै रहन्छ। जीवन तपाईँको धेरै नै सकारात्मक र उज्जवल र प्रबल छ। हजुर
हजुर हस्। अनि मेरो भाइको बारेमा जान्न थिएँ कि।
भाइ कति वर्षको भयो देखाउनु त? ओके ओके,
हजुर, यही छन्।
हजुर नमस्ते।
नमस्ते नमस्ते। अब तपाईँको भाइको बारेमा मैले भन्नुपर्दाखेरि भाइ पनि तपाईँको इमान्दार प्रवृत्तिकै मान्छे हो, एकदम सामाजिक प्रवृत्तिकै मान्छे, तर बेला बेला रिसाउँदो रहेछ। मङ्गल उसको अलिकति उच्च छ होइन, झनक्क रिस उठ्यो झनक्क रिस मरि पनि हाल्छ। अलिकति बाहिर साथीसँग पनि अलिकति पराया छ, पढाइपट्टि खास धेरै मन छैन, अलिकति बाहिरी कुराहरूमा एक्स्ट्रा कुराहरूमा तपाईँको पढाइ खेलकुद सम्बन्धी, कुनै म्युजिक भिडियो सम्बन्धी, स्पोर्ट्स सम्बन्धी त्यो कुरामा थोरै बढी ध्यान भएको मान्छेमा चाहिँ हजुर पर्नुहुन्छ होइन। अलिकति बढी परिवारले गाली पनि तपाईँलाई गर्दो रहेछ, अलिकति गाली बढी खानुपर्ने, परिवारले अलिक राम्रो खास राम्रो नमान्ने, अलिक बिग्रियो भएको खालको भन्ने, त्यो खालको पनि तपाईँको अनुहारको भोगहरूले बताउँछ होइन। तर मिलनसार प्रवृत्तिको मान्छे, मनमा कुनै लोभ छैन, खर्च गर्न एक नम्बरको अगाडि हुनुहुन्छ, राहुको सङ्कल्प परेको व्यक्तित्वमा हजुर पर्नुहुन्छ। तपाईँ त्यस्ता खालको व्यक्तित्वहरूले चाहिँ तपाईँले जीवन धन कमाउन सक्नुहुन्छ तर जोगाउन एकदम गाह्रो छ है। त्यही भएर हजुरले के गर्नु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ विशेष गरी मङ्गलबार दिन हजुरले मास माछा नखानुहोस्, एकदम धेरै भेजिटेरियन बन्नुहोस् र भगवान हनुमानजीको चाहिँ हजुरले बढी मात्रामा हजुरले पूजा आराधना हजुरले गर्दै गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले चाहिँ जीवन जीवान्तर नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्न सक्छ होइन।
मैले गरिरहेको छु।
तपाईँको सूर्य थोरै निच अवस्थामा गएर बसिरहेको छ, पढाइहरू तपाईँको गएर बिचमा गएर अपूर्ण हुन सक्ने अवस्था देखिएको छ। तर अलिकति तपाईँको पनि जीवन जस्तो तपाईँको समग्र सफलै छ, समृद्धमय नै छ, थोरै अलिकति हजुर आफ्नो मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै हजुर अगाडि बढ्नुहोस्। तपाईँको जीवनले जीवन जीवान्तरण नै सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने कुरा प्राप्त गरि नै रहन्छ। जीवन तपाईँको सफल छ हजुर। हुन्छ। तपाईँले के अब सुन्नुहोस्, तपाईँको जीवनमा अब तपाईँले गरी पढाइको कुराकानी गर्दा तपाईँको पढाइ बिचमै रोकिन्छ, धेरै भयो ब्याचलरसम्म जाला होइन।
अनि मेरो पढाइ पढाइ के कस्तो?
सूर्य थोरै निच अवस्थामा गएर बसिरहेको छ। लभ म्यारेजको सम्भावना तपाईँको जीवनमा प्रबल छ, लभ म्यारेजै हुन्छ होइन। तपाईँको जीवनमा हजुरले अब आर्मी पुलिसको फिल्डमा हजुर लागेर अगाडि बढ्दा तपाईँको जीवन सफलै छ, असफल म भन्न मिल्दैन होइन। कर्मरेखामा गएर बुध प्रबल भएको व्यक्तित्व हो, अलिकति आफ्नै किसिमको हुनुहुन्छ, अलिकति थोरै जिद्दी खालको, थोरै एकहोरो खालको मान्छे तपाईँ हो होइन। त्यही भएर तपाईँको जीवन धेरै छ, दिमाग तपाईँको तीव्र गतिको दिमाग छ, चण्डाल जातको दिमाग भएको मानिसमा हजुर पर्नुहुन्छ। पछि गएर तपाईँ राजनीतिक क्षेत्रमा त छिरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनले धेरै नै सफलता उन्नति प्रगति भन्ने कुरा प्राप्त गर्न सक्छ। जीवन तपाईँको प्रबल छ, जीवन तपाईँको सकारात्मक छ। थोरै आफ्नो मनलाई हजुर कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नुहोस्। तपाईँको जीवनले जीवन जीवान्तरण नै सफलता उन्नति प्रगति सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गरि नै रहन्छ होइन। समग्र जीवन राम्रै छ। त्यो अलिकति सेतो रङलाई तपाईँ धेरै प्रयोग नगर्नु होला र निलो रङलाई धेरै प्रयोग नगर्नु होला होइन। र मङ्गलबार दिन मास माछा नखानु होला। यति हजुर गरेर अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ है। ठिक छ, हस्, thank you. Okay, कस्तो लाग्यो तपाईँलाई?
हजुर।
तपाईँलाई कस्तो लाग्यो? तपाईँको दाइलाई कस्तो लाग्यो? दुईजनाको राय दिनुहोस् त।
हजुर, हाम्रो दुइटैको मिल्यो।
होइन, भन्नुहोस् भन्नुहोस्।
अनि मलाई अझै एउटा कुरो सोध्न मन लागेको चाहिँ, मैले इन्जिनियरिङ पढिरहेको छु।
हजुर, ओके ओके, हजुर।
अनि के कस्तो हुन्छ, complete हुन्छ कि हुन्न, के कस्तो हुन्छ?
IT civil
न न न, electrical and electronic.
electronic and electronic. अब त्यो फिल्ड तपाईँको लागि त्यो फिल्ड तपाईँको लागि ठिकै छ, मध्यम मात्रै भन्न सकिन्छ, खासै राम्रो पनि खास नराम्रो पनि होइन होइन।
अहिले सिक्स सेममा छु हजुर म।
जस्तो तपाईँको जीवनमा बुध प्रबल भावमा गएर बसेको छ, बृहस्पति तपाईँको जीवनमा उच्च भावमा गएर बसेको छ, बाटो हुनुहुन्छ, केही तपाईँले जीवनमा गर्नुहुन्छ कि संसार बाटोहरूकै छैन, जीवन तपाईँको जस उज्जवल नै छ, प्रबल नै छ। अलिकति मनलाई हजुर अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, तपाईँको जीवनले जीवन जीवान्तर नै सुख शान्ति समृद्धि भन्ने कुरा प्राप्त गर्न सक्छ। समग्र दुईजनाको जीवन सुखद छ, सफल छ, समृद्धमय छ, त्यस्तो नराम्रो छैन। हजुर
हजुर हजुर, एकदम मिल्यो हजुर, हाम्रो दुइटैको मिल्यो।
होइन, तपाईँको दाइलाई फोन दिनुहोस् एकचोटि, उहाँलाई सोधौँ, उहाँको मुखबाट सुनौँ, मिल्यो मिलेन, कहाँ हुनुहुन्छ उहाँलाई, उहाँको सुनौँ।
हस् हजुर। यहीँ हुनुहुन्छ।
हजुर।
कति पर्सेन्ट कुराहरू मिल्यो सर? ओके, भन्दै थिएँ उहाँको जीवन दुईजनाको मिलो मिलो भन्दै हुनुहुन्थ्यो, उहाँहरू छुटिसकिसक्नु भएको छ होइन। र कार्यक्रम सत्यको मार्गको निर्धारित समय सकिसकेको छ। अहिलेको लागि समय थियो 6 बजीदेखि लिएर 7 बजीसम्मको समय। आज कार्यक्रम अलिकति चाँडै स्टार्टिङ भइरहेको थियो, तर पनि कार्यक्रम निर्धारित समय सकिसकेको अवस्था छ होइन। कार्यक्रमलाई हेर्नुभयो, माया गर्नुभयो, सम्मान गर्नुभयो, आफ्नो अमूल्य समय दिएर कार्यक्रमलाई सक्दो सेयर गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो। हिम्मत नहार्नुहोला, भोलिको कार्यक्रमहरूमा, भोलिको बसाइहरूमा हजुरको अवश्य नै पालो आउनेछ। थोरै हजुरले मनलाई कन्ट्रोल गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। त्यही भएर आजको लागि पनि मैले बिदा माग्नुपर्ने हुन्छ। कति साथीहरूले मलाई भेट्न चाहिरहनु भएको छ, मैले कमेन्टहरू पढिरहेको छु, कसरी भेट्न सकिन्छ गुरु तपाईँलाई भनेर सोधिरहनु भएको छ। उहाँहरूले मलाई यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, आफ्नो भेटेर केही कुरा राख्न चाहनुहुन्छ र मसँग व्यक्तिगत रूपमा हजुर भेटेर आफ्नो मनमा लागेका जिज्ञासाहरू, आफ्ना प्रश्नहरू, आफ्नो भूत भविष्य अनि वर्तमान जान्न चाहनुहुन्छ भने तपाईँले मेरो माथि जुन कन्ट्याक्ट नम्बर हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, टाइम लिन सक्नुहुन्छ र मसँग सम्बन्धित कार्यक्रमसँग सम्बन्धित थप जानकारीको लागि तपाईँले मेरो Facebook page, real Facebook page, यो अर्जुन छेत्री मेरो रियल फेसबुक पेज हो, हजुरले गएर मलाई फलो गर्न सक्नुहुन्छ। भन्दै भन्दै म छुटिन चाहन्छु। हस्त नमस्ते, जय शम्भु, जय महादेव।